म त गुरुलाई सम्झेर कति रोएँ, कति रोएँ, तारालाई सम्झेर कति रोएँ, म अहिले पनि भावुक हुन्छु। कुरो त फिमेल सिद्ध गुरुहरू कम भएको होइन, उहाँहरू हुनुहुन्छ, किनभने तारा नै बुद्धभन्दा अगाडि आउनुभएको भनिन्छ। केटी मान्छे भनेको चाहिँ आमा जस्तो हो। आमाहरू बच्चालाई अगाडि पठाउँछ, आफू पछाडि नै बस्छ क्या, उहाँहरू अगाडि आउन खोज्छ। त्यसको मतलब यो होइन कि केटी मान्छे सिद्ध नै भएको छैन भन्न मिल्दैन। जति पनि 84 सिद्ध गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई बाटो देखाउने, मार्ग देखाउने सबै स्त्रीहरू हो। मेरो लागि भने अत्यन्तै शान्ति जीवन जिउनु, एकदमै शान्ति जीवन जिउनु भन्दाले फेरि पुरै होइन, आफैसँग रमाउनु, विदाउट रिजन तपाईँ खुसी हुनु र आफ्नो शरीर वचनप्रति एकदमै होस, मनप्रति होसियार हुनु, त्रिकायप्रति होसियार हुनु। हामीलाई भट्काउने भनेको नै शरीरबाट, वचनबाट, मनबाट हुनु नि। तपाईँको यो आँखा छैन भने संसार नदेखेको जस्तै, गुरु छैन भनेदेखि तपाईँको जीवन अन्धकार जस्तो हो। प्रज्ञा मात्र भएर पनि हामीले प्राणीहित गर्न सक्दैन, करुणा मात्र भएर नि प्राणीहित गर्न सक्दैन, शक्ति मात्र भएर पनि प्राणीहित गर्न सक्दैन। हामीलाई यो तिनटै कुरा हुन एकदमै आवश्यक छ। म भन्छु, सोसियल मिडिया पनि नराम्रो होइन, तर सोसियल मिडियामा अहिले राम्रो भन्दा पनि नराम्रो तरिकाले युज गरेको कारणले चाहिँ त्यसले हाम्रो माइन्ड अनि हाम्रो के भन्छ जीवनमा धेरै नै नराम्रो प्रभाव पार्छ।
Naked Mindfulness with Rishabh Kharel. Namaste and welcome back to another episode of Naked Mindfulness. I'm your host, Rishabh Kharel. In this fast moving world, अहिलेको समयमा हामीसँग सबै कुरा छ, अवसर छ, प्रविधि छ, त्यही पनि एउटै प्रश्न छ भन्नाले सबै कुरासँग हामी नजिक छौँ, त्यही पनि एउटै प्रश्न छ कि हामी आफ्नो मनसँग नजिक छौँ होला त? र कहिलेकाहीँ हामीले शान्त हुन र शान्ति बाहिर नभएर भित्र खोज्ने हो कि? यस्तै मिठो कुराको लागि आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको नाम मेथोक डोल्कर हो, तर उहाँलाई खान्द्रो लामो भनेर धेरैजनाले चिन्नुहुन्छ। उहाँ एउटा स्पिरिचुअल इन्फ्लुएन्सर पनि हुनुहुन्छ। उहाँको प्रज्ञापारमिता फेमस एउटा फेसबुक पेज छ, जहाँ उहाँले आफ्नो फिलोसोफिकल कन्टेन्ट, मोटिभेसनल कन्टेन्ट र स्पिरिचुअल कन्टेन्टहरू राखेर धेरैजना युवाहरूलाई स्पिरिचुअलको बाटोमा अघि बढ्न सहयोग गरिराख्नु भएको छ। Let's welcome her to our episode.
Thank you so much. यहाँसम्म नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै। तपाईँले सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
हजुर, धन्यवाद तपाईँले मलाई यहाँसम्म एकदम यहाँसम्म आउनलाई योग्य सम्झिनु भएकोमा। हुन त म केही पनि होइन, तपाईँले तर पनि मलाई एउटा गेस्टको रूपमा बोलाउनु भयो, यसको लागि म एकदमै सौभाग्य ठान्छु अनि तपाईँलाई thank you so much भन्न चाहन्छु।
हजुरको यो बिजी सेड्युलमा आइदिनु भयो, हामी पनि धेरै खुसी छौँ।
हजुर, त्यस्तो बिजी त थिइनँ।
अनि हजुर अहिले केमा भन्नाले के गर्दै हुनुहुन्छ? हजुरको लाइफ कसरी अघि बढिरहेको छ?
मेरो लाइफ त है आध्यात्मिक जीवनमा नै व्यस्त छु भनौँ। भन्नुपर्दा त्यस्तो स्पेसल केही गरिरहेको छैन, त्यही डेली रुटिन अनि त्यसपछि घरमा बुकहरू पढ्ने अनि त्यही अब आध्यात्मिक क्षेत्रमा हिँड्दा गुरुहरूसँग क्लासहरू लिने गरिरहेको छु। अनि त्यही क्रममा थोरै चाहिँ अब धर्महरू फेसबुकमा सेयर गर्ने गरिरहेको छु। हजुर, त्यसरी नै मेरो चाहिँ दिनचर्या भइरहेको छ। हजुर।
मैले अघि ठ्याक्कै हजुरले यो ब्युटिफुल ड्रेस लगाएर आउँदाखेरि पनि ठ्याक्कै सोध्न मन लागिरहेको थियो कि यो के ड्रेस हो भनेर।
हजुर।
यसको बारे पनि यदि हजुरलाई हुन्छ भने।
यो चाहिँ स्पेसल्ली अब शेर्पा ट्रेडिसन ड्रेस हो होइन, यसलाई चाहिँ बखु पनि भनिन्छ। अनि यो चाहिँ लाइक शेर्पा अनि टिबेटियनहरूले पनि लगाउने गर्छ, किनभने टिबेटियन शेर्पाको कल्चर एकदम सिमिलर हुन्छ र तामाङहरूले पनि लाउनुहुन्छ। अनि यो चाहिँ खास भन्नुपर्दा शेर्पाको ड्रेस हो अनि मलाई चाहिँ यो मनपर्छ। हजुर।
हुन्छ, अब हामी अघि बढ्दाखेरि म हजुरलाई मेथोक डोल्कर भनौँ या खान्द्रो लामो?
हजुर, जे तपाईँको इच्छा, किनभने अब सबैले खान्द्रो लामो भनेर भन्दा पनि सबैले प्रायः त प्रज्ञा पारमिता, प्रज्ञा पारमिता भनेर चिनिन्छ, लाइक फेसबुक पेजमा चाहिँ त्यो हो, तर त्यो चाहिँ मेरो नाम होइन। तर मलाई बोलाउनु चाहिँ सबैले खान्द्रो लामो भनेर बोलाउँछ, चिनिन्छ। तर मेरो पर्सनल एउटा के भन्छ, मैले एउटा क्याप्टो भन्छ गुरुबाट लिएको नाम चाहिँ त्यो चाहिँ के भन्छ मेन्तोक डोल्कर हो। हजुर, रिफ्युज लिँदाखेरि चाहिँ गुरुले दिनुभएको नाम चाहिँ मेन्तोक डोल्कर हो। यो मेन्तोक डोल्कर चाहिँ साङ्गे ङेम्पा रिम्पोछेले दिनुभएको।
हजुरको ओरिजिनल नाम चाहिँ के हो?
मेरो नाम थुप्रो छ। मेरो ओरिजिनल नाम चाहिँ पासाङ याङ्जी शेर्पा। अब पासाङ याङ्जी शेर्पाबाट खान्डो लामो भयो। अनि खान्डो लामोबाट चाहिँ मैले गुरुबाट चाहिँ त्यो रिफ्युज लिने टाइममा चाहिँ गुरु त्रिरत्नको शरणमा जाँदाखेरि चाहिँ अनि हामीले चाहिँ अब नाम दिनुहुन्छ गुरुले। हामीले चाहिँ त्यो टाइममा यो शिरको यो टुप्पा काटेर गुरुले नाम दिनुहुन्छ। किन यो चाहिँ शिरको टुप्पा काट्नु चाहिँ चोखो चिज हो, त्यो चाहिँ त्रिरत्नलाई समर्पित गरेर अनि गुरुले नाम दिनुहुन्छ। अनि यो नाम चाहिँ साङ्गे ङेम्पा रिम्पोछेले दिनुभएको, जो चाहिँ मेरो लागि उहाँ एकदमै रुट गुरु जस्तो नै, मेरो एकदमै कनेक्सन भएको गुरु हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग मैले धेरै टिचिङहरू चाहिँ अब म चाहिँ रिन्चेन तेर्चोमा पुरै उहाँबाट लिएको हुँ। त्योभन्दा अगाडि चाहिँ मैले उहाँलाई यस्तो अचानक भेटेको थिएँ। अनि फर्स्ट भेटमै उहाँसँग एकदम इमोसनल भएँ, एकदम आँसु नै, म कसो भने त्यो समय चाहिँ म व्याख्या पनि गर्न सक्दिनँ उहाँसँग भेट्दाको।
केही समय हजुरलाई किन रोक्न चाहन्छु भनेदेखि यो एकदमै ब्युटिफुल छ, म यसमा फेरि आउँछु।
हजुर, हजुर।
तर पहिला सुरु हजुरलाई फर्स्ट टाइम देख्नेहरू पनि धेरैजना हुनुहुन्छ, त्यही भएर हजुरको इन्ट्रोडक्सनदेखि, हजुरको ब्याकग्राउन्डदेखि क्या, कहिलेदेखि हजुर स्पिरिचुअलमा यो लाग्न थाल्नुभयो अनि कसरी इन्फ्लुएन्स्ड हुनुभयो, होइन? हजुर आध्यात्मिक जीवनै रोज्ने, अब यसैमा हिँड्ने भनेर तपाईँले केले मोटिभेट गर्यो, यो कुरा चाहिँ एकदम। अनि त्यो खान्द्रो लामो यो नाम कसरी भयो पनि इन्ट्रेस्टिङ लाग्यो।
हजुर,
हजुरको ब्याकग्राउन्डबाटै सुरु गरौँ न।
हजुर, हुनु चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ बुद्धिस्ट फ्यामिलीबाट नै म बिलङ गर्छु। तर यस्तो भन्दाखेरि नि हामी त्यस्तो धेरै प्र्याक्टिसनर गर्ने होइन, जस्तै कल्चर, अब बुद्ध भनेको पूजापाठ गर्ने एउटा कर्मकाण्डसम्म मात्रै सीमित थियो। जस्तै एउटा प्र्याक्टिस चाहिँ थिएन। मेरो बुवा पनि लामा नै हो, पढ्नुहुन्छ, तर त्यस्तो जस्ट गाउँमा लामा पढ्ने, तर एउटा एकदम डिपली प्र्याक्टिस गर्ने चाहिँ होइन। त त्यस्तोसम्म मात्रै सीमित थियो। अब त्यो प्र्याक्टिस गर्ने, बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ भनेको डेली रूपमा चाहिँ कसरी यो ज्ञानलाई प्र्याक्टिस गर्नु भन्ने कुरा चाहिँ थाहा नै थिएन। त लाइफ हो, अचानक म चाहिँ कस्तो बिरामी जस्तो भयो। त्यतिखेर 13-14 वर्षको रहेछ म। अनि म बिरामी भएँ। अनि प्लस त्यतिखेर चाहिँ मलाई मान्छेहरूले चाहिँ अब यो देवी आएको समथिङ यस्तो यस्तो भन्थ्यो, होइन। अनि तर मलाई पनि थाहा थिएन के भएको। मलाई चाहिँ त्यो टाइममा चाहिँ एकदमै रुनु मन लाग्ने, होइन, चित्त धेरै दुख्ने, एकदम एकोहोरोपनहरू। मान्छेले चाहिँ त्यो टाइममा मोहनी लाग्यो होला समथिङ त्यस्तो भयो। सानै एज थियो के हो त्यतिखेर त मलाई स्पिरिचुअल लाइफ भनेको के हो थाहा नै थिएन। अनि त्यसपछि चाहिँ अनि मेरो घरको फ्यामिली चाहिँ एउटा गुरु खान्डो हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँकोमा लगेर चाहिँ मलाई यस्तो अब उपचारहरू गर्नको लागि त्यहाँ लगेर जानुभयो। उहाँले चाहिँ मलाई देख्न साथै त्यतिखेर एउटा मोनलाम भन्छ नि, प्रार्थनाहरू, एउटा गीत जस्तो गाउनुभयो। अनि त्यो टाइममा म चाहिँ एकदमै रुनु मन लाग्यो, म रुयो रुयो रुयो। अनि उहाँले चाहिँ ममा चाहिँ एउटा के भनेर एकदमै पोजिटिभ भाइब्स धेरै रहेछ, एनर्जी धेरै रहेछ, अब एउटा त्यसमा चाहिँ ध्यान अभ्यास गर्दा धेरै राम्रो हुन्छ भन्नुभयो। अनि मलाई त त्यतिखेर ध्यान अभ्यास भनेको केही पनि थाहा थिएन। 14-13 वर्षको उमेर भनेको त्यो भनेको के रङ के राइट, बस म चाहिँ ठिक हुनु थियो त्यतिखेर, मलाई त्यो मात्र थियो। अनि त्यसपछि म ठिक हुनुपर्छ, म जसरी भए पनि भन्ने मात्र थियो मलाई। त्यसै क्रममा उहाँले चाहिँ पछि मलाई स्कुलमा, म स्कुल जाँदै थियो। अनेस्टली भन्नुपर्दा म चाहिँ स्कुलमा पढ्न मनै नलाग्ने, स्कुल पनि एकदम विक थियो। अनि मैले विकनेस धेरै भएको कारणले पढाइमा फोकस पनि गर्न सकेको थिइनँ। बिरामी बिरामी स्कुलमा गयो, फर्केर आउनुपर्ने, दिदीहरू लिन आउने यस्तो भयो। अनि त्यसपछि यसको लागि के होला त भनेर मैले उहाँसँग डिसिजन लिएँ कि त म स्पिरिचुअल पाथ मात्र फलो गर्छु कि त स्कुल मात्र फलो गर्छु, कुन चाहिँ चाहिँ मेरो लागि बेस्ट हुन्छ पछि फ्युचरको लागि, म त्यो चाहिँ चोइस गर्छु, त्यो चाहिँ मलाई चुज गर्छु, एकचोटि तपाईँले मलाई हेरिदिनु भनेर मैले उहाँलाई भनेँ। अनि उहाँ चाहिँ यस्तो ध्यानबाट हेर्नु पनि हुन्थ्यो कि उहाँले चाहिँ, उहाँ चाहिँ कर्मा छिरिङ डोल्मा पनि हो, लाइक गुरु खान्डो पनि भनिन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ ध्यान अभ्यास गर्नु, धर्मको बाटोमा समर्पित हुनु, त्यस्तो भयो भने भविष्यमा एकदम राम्रो हुन्छ भने। त्यसपछि मैले केही सोचिनँ, त्यसपछि स्कुल पनि गइनँ। त्यसपछि चाहिँ मैले मनदेखि, तन मन वचनदेखि नै धर्ममा समर्पित भएँ, होइन। अनि त्यसपछि साँच्चीकै भन्नुपर्दा त्यस्तो गर्दा गर्दा नै मेरो बिरामीहरू आफै निको हुँदै भयो। अनि म चाहिँ स्कुलमा जाँदाखेरि नै ताराको मन्त्र जप्ने अनि रुने, अनि मलाई त्यस्तो हुन्थ्यो। अनि सरहरूले पनि अँ के भयो भनेर के, अनि त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यसै क्रममा मलाई उहाँले नै घरमा एकजना उहाँको फुपूको छोरा हुनुहुन्थ्यो लामा, अनि यस्तो पुस्तकहरू पढाउने गरेँ 1-2 महिना। त्यसपछि म शेर्पा गुम्बासँग यता शेर्पा गुम्बामा एउटा हाम्रो खेम्बो हुनुहुन्छ, उहाँसँग खेम्बो ङावाङ लोटुपसँग कनेक्सन भएँ। त्यहाँ गएर चाहिँ मैले ठोमाको प्र्याक्टिसहरू गर्न थालेँ। अनि उहाँले पनि, मेरो त उहाँ गुरु नै हो, उहाँले चाहिँ मलाई एकदमै गाइड गर्नुहुन्छ पर्सनली पनि। अनि उहाँको कारणले नै म यहाँसम्म पुगेको हो, खेम्बो ङावाङ लोटुपको कारणले नै। किनभने उहाँले चाहिँ मलाई हर पल हर क्षण मैले जे भने मलाई ज्ञानमा एकदमै गाइड गर्नुहुने उहाँले पनि हो। मेरो चाहिँ उहाँ एकदमै के भने स्पिरिचुअल गाइड गर्ने उहाँ पनि हुनुहुन्छ र मैले जति पनि ज्ञानहरू पाएको छु उहाँको थ्रुबाट पाएको छु। अनि यसरी नै मेरो लाइफ जर्नी अहिलेसम्म पुग्यो र म चाहिँ एकदमै खुसी छु, सन्तुष्टि छु, आनन्दित छु यो लाइफमा। I'm really grateful. म चाहिँ यस्तो लाइफ पाउनु भनेको चाहिँ मेरो लागि सौभाग्य हो जस्तो लाग्छ। अनि म चाहिँ एकदम सन्तुष्टि भनौँ। हजुर।
भनेपछि त्यो 14 वर्षको एजदेखि तपाईँको यात्रा त्यही बेलादेखि सुरु भइसकेको थियो। त्यसपछि तपाईँले विभिन्न प्र्याक्टिसहरू गर्दै जानुभयो। अहिले त यसो हेर्दाखेरि त धेरैजना यो अझ स्पेसली यो ट्वेन्टिजमा त ट्वेन्टिजको एजमा के गर्छु भनेर डिसाइडै गर्न सकिरहेको हुँदैन, करियर यो गरौँ त्यो गरौँ होइन, विभिन्न कुरामा भड्किरहेको हुन्छन्। तपाईँले चाहिँ ठ्याक्कै स्पिरिचुअलमै लाग्छु भनेर अघि बढ्नुभयो।
एकदमै।
होइन, यो चाहिँ कन्फ्युजन तपाईँलाई कहिले भएन कि?
कन्फ्युजन भएन। किन भएन भनेदेखि चाहिँ म त एकदमै कस्तो भने म एकदमै मिडल फ्यामिलीबाट बिलङ गर्छु। किनभने सानोदेखि नै अलिअलि दुःख सुख चाहिँ देखेर बोकेर आएको हुँ। अनि फ्यामिलीमा पनि अलिकति दुःख के हो, फ्यामिलीको परिस्थिति कस्तो हो भन्ने चाहिँ पहिलादेखि नै सानोदेखि नै देखेर आएको हुँ। किनभनेदेखि हाम्रो चाहिँ बिग फ्यामिली, परिवार ठुलो भएको कारणले अब हामी दिदी बहिनी धेरै, दाजुभाइ धेरै, अनि त्यस्तो त्यस्तो कुराहरूको कारणले पहिलादेखि नै आमाले चाहिँ राम्रो कुरा सिकाउनु हुने, आमाले चाहिँ धर्मको बारेमा पहिलादेखि नै सिकाउनुहुन्थ्यो। मेरो आमा चाहिँ एउटा लामाको छोरी पनि हुनुहुन्छ। अनि उहाँले नै मलाई सानोदेखि नै आमाले चाहिँ के सिकाउनुहुन्थ्यो भनेदेखि सानोदेखि नै आमाले गाइड गर्नुहुने, आमाको दुःख सधैँ मलाई पोख्नुहुन्थ्यो। म आमासँग चाहिँ आमाको चाहिँ सानोमा बुवा आमा फ्यामिली पुरै बित्नु भएको, उहाँको काका काकीसँग बस्नुभएको, अनि आमा र आमाको भाइ मात्र बाँच्नु भएको। अनि अहिले आमाको भाइ पनि हुनुहुन्न। अनि आमाको दुःख सुनाउनुहुन्थ्यो आमाले मलाई। अनि आमा पनि रुन्थ्यो, म पनि रुन्थेँ। त्यो सानै हो तर आमाले मलाई कहिले पनि यो सानो छ यसले बुझ्दैन भन्थ्यो, तब जस्ट आमाले मलाई त्यो प्रेसर होइन एकदम बस सेयर गर्थ्यो। आमाको त्यो कुराहरूले नै म एकदमै म्याच्योर हुँदै आएँ होइन। अलि बुझ्ने क्षमता भयो भन्छ नि, मान्छे उमेरले भन्दा नि परिस्थितिले परिपक्व बनाइदिन्छ भन्छ। अनि मेरो चाहिँ सानोदेखि नै आमाले एकदमै गाइड गर्ने, अनि आमा नै कस्तो भने बोधिचित्त भन्छ नि, आमाले आफूलाई भन्दा अरूलाई प्रायोरिटी धेरै दिनुपर्छ। एकदमै मलाई मसँग जो आयो आमाले छोरी जस्तै व्यवहार गर्नुहुन्छ। अनि म चाहिँ एउटा कुरा चाहिँ आमाको थ्रुबाट अनि त्यो फ्यामिली ब्याकग्राउन्डबाट पनि भएको यस्तो यस्तो भएको कारणले आध्यात्मिक जिउँदाखेरि चाहिँ सत्य यो नै हो, लास्टमा मलाई चाहिएको यो नै हो, अन्तिममा मलाई खुसी दिने नै यही हो, योभन्दा ठुलो अर्को कुनै बाटो होइन भन्ने चाहिँ मलाई त्यही टाइममा आयो।
तर अहिले जस्तै फ्यामिलीको फुल सपोर्ट, फुल्ली स्पिरिचुअल?
एकदमै सपोर्ट। विदाउट फ्यामिली म चाहिँ त्यही कारण लक्की ठान्छु। आमा बुबा फ्यामिलीमा मेरो स्पेसली मेरो दिदी दुईजना हुनुहुन्छ, मेरो दाईहरू पनि हुनुहुन्छ। मेरो चारजना दाजुभाइ, तिन दिदीबहिनी, सातजना भयो। म चाहिँ सबैभन्दा कान्छी। अनि कान्छी अनि एकदमै सपोर्ट गर्नुहुन्छ। अहिले फ्यामिलीहरू म देखेर एकदमै खुसी, सपोर्ट एकदम सपोर्ट गर्नु, किनभने विदाउट फ्यामिली बिना त म यहाँसम्म पुग्न सक्दैन। स्पेसली मेरो दुईजना चाहिँ के अरे घाम र जुन जस्तै हो मेरो लागि। उहाँहरूले कहिले पनि मलाई अँध्यारोमा राख्नु भएन। मेरो इच एन्ड एभ्रिथिङ उहाँहरू मेरो लागि के भने एउटा पिल्लर भएर बस्नुभएको छ।
जस्तै मलाई चाहिँ अचम्म लाग्छ जस्तै हजुरको यो यङ एजमा होइन सबै उ गरेर एउटा स्पिरिचुअली लाग्नु भएको छ।
हजुर।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि अरू नर्मल जुन गरिरहेछन् मान्छेहरू जस्तै उहाँहरूसँग जस्तै घुम्ने ओर्ने या कहिलेकाहीँ ब्रेक लिने यस्तो टाइपको कहिले तपाईँलाई चाहनाहरू त्यस्तो केही हुँदैन?
चाहना अनेस्टली मलाई त्यस्तो भएन। त्यस्तो भन्दाखेरि अलिकति पत्याउन पनि गाह्रो हुन्छ। मेरो चाहिँ मेरो लाइफभन्दा चाहिँ एकदम एक्सपिरियन्स भएको मान्छेहरूसँग मात्रै मेरो सङ्गत भयो। म यस्तो सराउन्डिङमा हुर्किएँ भनौँ न, मेरो वातावरण नै एकदम जीवनको अनुभूति बोकेको मान्छेहरूसँग मात्रै, विवाह गरेर लाइफहरू एकदम बुझेको, जसले पनि मलाई गाइड मात्र गर्ने, जोसँग गए पनि मलाई उहाँहरूको जीवनी पोख्ने, उहाँहरूले चाहिँ मेरो उमेर हेरेको थिएन, मैले बुझ्छ एउटा पोटेन्सियल भएको, मैले उहाँहरूको जीवनी भन्यो भने मैले बुझ्छ भनेर म चाहिँ त्यस्तो सराउन्डिङमा हुर्किएँ भनौँ न। अनि उहाँहरूको जीवनीको अनुभूतिले पनि मैले धेरै कुरा सिकेँ। अनि उहाँहरूको प्रायः भनेको उहाँहरूको दुःख प्रब्लम नै हुन्थ्यो। अनि उहाँहरूको जीवनीबाट पनि धेरै सिकेको कारणले ठिकै छ, उहाँहरूले नि मलाई यसलाई नै कन्टिन्यू गर्नु, यो नै स्पिरिचुअल बाटो, आध्यात्मिक जीवन नै एउटा बाटो हो जसले चाहिँ तपाईँलाई लास्टिङसम्म खुसी दिन्छ भनेर चाहिँ म चाहिँ अब मेरो साथीहरू भनेको नि मभन्दा एकदम एज ठुलोहरू हुनुहुन्छ, मेरो दिदीहरू भनौँ, अनि एकदम ठुलो ठुलो जसले जीवनको अनुभूतिहरू बोकिसकेको, जीवन के हो बुझिसकेको मान्छेहरूसँग सङ्गत भएको कारणले मलाई चाहिँ गाइड गर्ने उहाँहरूको कारणले, अनि त्यसै कारणले मलाई चाहिँ मेरो यस्तो मन भङ्ग हुने चाहिँ त्यस्तो दिनहरू आएन अहिलेसम्म। टचवुड, भोलि पर्सि पनि नआओस् भन्ने मेरो प्रार्थना छ, किनभने भोलि के हुन्छ त थाहा छैन। तर अहिलेसम्म चाहिँ म एकदमै भाग्यमानी छु, मेरो सराउन्डिङमा सबैजना गाइड गर्ने र एकदमै जीवनको अनुभूति बोकेको मान्छेहरूको सङ्गतको कारणले अनि त्यस्तो आएन। तर आए पनि म के गर्छु भनेदेखि अलिकति त्यसलाई बुझ्छु कि साँच्चीकै त्यसले खुसी छ भन्ने कुरा। तर सोफार त्यस्तो भएको छैन
भनौँ। अहिलेको जेनेरेसन, जस्तै अघि भर्खर मैले कुरा गरिरहेको छु, अहिलेको जेनेरेसनहरू तपाईँले लाग्दैन अलिकति भड्किएको, अलि रेस्टलेसनेस बढेको, अनि सोसियल मिडियाको अझ बेसी प्रभाव छ अहिले?
हजुर हजुर।
कसरी हेरिराख्नु भएको छ अहिलेको जेनेरेसनलाई? उहाँहरूको विभिन्न सफरिङ सुन्छौँ हामीले, विभिन्न आफ्नो आफ्नो दुःखहरू सुन्छौँ, अहिलेकै सायद के कारणले हो अब त्यो ठ्याक्कै थाहा भएन होइन।
हजुर।
हजुरले कसरी हेर्नु भएको छ यसलाई र
अहिलेको जेनेरेसनहरूलाई अहिलेको जेनेरेसनहरू भनेको चाहिँ कस्तो छ भनेदेखि प्लेजर, सर्टेन टाइमको प्लेजरलाई चाहिँ उहाँहरूले त्यसलाई नै धेरै जिरहेको हुन्छ, जो चाहिँ त्यो चाहिँ लास्टिङ हुँदैन होइन।
के सल्लाह गर्न
यो सोसियल मिडिया भनौँ, म चाहिँ भन्छु कुनै पनि चिज आफैमा नराम्रो हुँदैन, त्यसलाई तपाईँ कसरी युज गर्नुहुन्छ त्यो चाहिँ त्यो डिपेन्ड अन आफैमा भर पर्ने कुरा हो। म भन्छु सोसियल मिडिया पनि नराम्रो होइन, तर सोसियल मिडियामा अहिले राम्रो भन्दा पनि नराम्रो तरिकाले युज गरेको कारणले चाहिँ त्यसले हाम्रो माइन्ड अनि त्यो हाम्रो के भन्छ जीवनमा धेरै नै नराम्रो प्रभाव पार्छ। अब त्यो भनेको चाहिँ एउटा अनेस्टली भन्नुपर्दा मेरै कुरा भनौँ, फर इक्जाम्पल मेरै भन्नुपर्दा मैले सोसियल मिडिया युज गरिरहेको छु, टिकटक पनि युज गर्छु, इन्स्टाग्राम पनि युज गर्छु, फेसबुक पनि युज गरिरहेको छु। त्यो मैले गरिरहेको छु, म पनि यही जेनेरेसनकै भन्नु पर्ला, तर मैले राम्रो वेले युज गरिरहेको छु, किनभने मैले सोसियल मिडियाको थ्रुबाट नै मैले धेरै कुरा पाइरहेको छु। अनि त्यसले चाहिँ मेरो जीवनमा झन् राम्रोतिर मोडेको छ भनौँ न, राम्रोतिर लगेको छ। अब त्यो भनेको कुरा भनेको चाहिँ तपाईँले त्यो चिजलाई कसरी लिने भन्ने कुरा हो। सोसियल मिडिया आफैमा नराम्रो छैन, सबै चिज आफैमा स्वतन्त्र छ, राम्रो नराम्रो केही पनि छैन, तर तपाईँको सोचले, तपाईँको व्यवहारले त्यो चिजलाई नराम्रो बनाइदिने हो कि, बुझ्नुभयो नि। अब अहिलेको यङ जेनेरेसन भनेको चाहिँ अब त्यही चिज राम्रो स्पिचहरू, मोटिभेसनहरू सुन्यो भने निन्द्रा लाग्छ, तर त्यही चिज चाहिँ अब त्यो एकछिनको प्लेजर हेर्न गेमहरू चाहिँ दिन रात पनि खेल्न सक्छ। किन? किन त्यसमा चाहिँ क्षणिक प्लेजर छ नि त, त्यो प्लेजरमा नै उहाँहरू के हुन्छ, रमाइरहेको हुन्छ। बस एकछिन पछि हुँदाखेरि माइन्ड पनि डल, जीवन लाइफै कस्तो केही नभएको, तर पनि फेरि थाहा हुन्छ त्यो गर्नु हुँदैन, फेरि भोलि त्यो नै रिपिट गर्छ क्या। त्यसै कारणले एउटा कुरो चाहिँ उनीहरू चाहिँ प्लेजरको एउटा आदत भइसक्यो क्या, शिकार भइसक्यो, उनीहरूलाई थाहा पनि छ यो चिज राम्रो होइन भनेर। कति कुराहरू यस्तो इक्जाम्पल चुरोट खानेलाई चुरोट खानु हुँदैन मलाई थाहा छ, तर चुरोट खाएको र एकछिन खाएको रिलिफ मिल्छ नि, त्यो रिलिफको लागि मान्छे के गर्छ, मर्छ भने नि खाइरहेको हुन्छ नि। सेम थिङ अब अहिलेको जेनेरेसनहरू पनि त्यस्तो नै भइरहेको छ। अनि अब के भन्ने, त्यो नभएको चिजलाई हो जस्तो देख्ने होइन, अनि जे छ अब के भन्ने, दुःख केले पाइरहेको भन्दाखेरि चाहिँ वास्तविकलाई चाहिँ वास्तविकलाई नदेखेर सत्यलाई नचिनेर हामी दुःख पाइरहेको हो नि त होइन। अब अहिलेको मान्छेहरू भनेको नि, यङ जेनेरेसन भनेको नि अब त्यो के हो भनेर थाहै छैन होइन, त्यसको सत्यता त एकदमै के भन्ने चिन्नै सकेको छैन। त्यो क्षणिकको एउटा के भन्ने खुसी हुन्छ, त्यसमा अल्झिरहेको हुन्छ, त्यो चाहिँ वास्तविक थाहा नभएको कारणले हो नि त। अनि एउटा सत्य त्यो के हो, त्यसले आफूले के प्रभाव पार्छ भन्ने कुरा पनि थाहा छैन, एकछिनमा त्योमा रमाइरहेको कारणले नै अनि अहिलेको जेनेरेसनहरू चाहिँ जस्ट प्लेजर सिकर एकछिनको लागि, त्यसले चाहिँ फ्युचरमा पनि राम्रो गर्दैन। अनि पछि त्यसले आफूलाई नै अनि अब एन्जाइटी हुने जस्तो होइन, आफ्नो माइन्ड केही डल हुने जस्तो त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्लेजर भनेपछि चाहिँ आफ्नो आफ्नो छ, कतिले प्लेजर राम्रो होइन भन्छन्, प्लेजर कति अब जस्तै वज्रयानको कुरामा प्लेजरलाई पनि नराम्रो मानिँदैन होइन?
मान्दैन मान्दैन।
हजुरलाई के लाग्छ, प्लेजर सबै नराम्रै हुन्छ या प्लेजरलाई कसरी हेर्न सक्छौँ हामीले अर्को?
अब वज्रयानको कुरामा गरौँ भने त, किनभने वज्रयानको लागि त शुद्ध दृष्टि हो, त्यहाँ राम्रो नराम्रो भन्दा पार हो। वज्रयानको दृष्टिबाट भन्दाखेरि त यहाँ राम्रो नराम्रो प्लेजरको कुरा नै हुँदैन, किनभने म चाहिँ अहिलेको यो जेनेरेसनको लागि वज्रयान एड गर्न चाहँदैन। प्लेजर आफआफ्नो ठाउँमा आफआफ्नै हुन्छ, सबै चिज प्लेजर र ह्याप्पिनेसमा फरक छ नि है। प्लेजर भनेको चाहिँ तपाईँले के चिजको आदतमा, तपाईँ क्षणिकको आदतमा फस्नु हो होइन। ह्याप्पिनेस भनेको चाहिँ तपाईँलाई चाहिँ लङ लास्टिङको खुसी, विदाउट एनी रिजन तपाईँ त्यो चिजमा खुसी हुनु हो क्या, बुझ्नुभयो नि। अब तपाईँ एउटा सोसियल मिडिया चलाउनुहुन्छ, त्यो पनि एउटा प्लेजर हो, त्यसले सर्टेन टाइममा तपाईँलाई खुसी दिन्छ, तर लङ लास्टिङ खुसी दिँदैन नि। अब ह्याप्पिनेस भनेको चाहिँ, खुसी भनेको चाहिँ, परम खुसी भनेको चाहिँ कहाँबाट आउँछ? तपाईँलाई के लाग्छ? परम खुसी भनेको चाहिँ तपाईँले त्यो चिजहरूलाई थाहा पाएर वास्तविक खुसी चाहिँ आफैभित्र नै छ। यो कुराहरू आफूले जे पाएको छ त्योप्रति चाहिँ थ्याङ्कफुल भएर होइन, कृतज्ञ आभारी भएर आफू जे छ त्योप्रति सन्तुष्टि भयो भनेदेखि अनि आध्यात्मिक जीवन त म भन्न चाहँदैन अहिलेको जेनेरेसनलाई। जस्ट तपाईँ थ्याङ्कफुल भयो र त्यो प्लेजर चाहिँ, यो प्लेजरले चाहिँ मैले प्लेजरलाई उपभोग गरेको होइन, प्लेजरले चाहिँ मलाई उपभोग गरिरहेको छ भन्ने कुरालाई बुझ्यो भनेदेखि, त्यस्तो भयो भनेदेखि चाहिँ उनीहरू चाहिँ यो कुराबाट निक्लिन्छ। उहाँहरू चाहिँ भने बेहोसीमा जिरहेको छ नि त, के रङ के राइट थाहा छैन, बस जे आयो त्यही गरिरहेको छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरले चाहिँ आध्यात्मिक भनेर, मान्छेले आध्यात्मिक भन्दाखेरि विभिन्न डेफिनेसन छ स्पिरिचुअलिटीको। हजुरको लागि के हो आध्यात्म?
मलाई आध्यात्मिक भनेको नै तपाईँ मेरो लागि भने आध्यात्मिक शान्ति जीवन जिउनु, एकदमै शान्ति जीवन जिउनु भन्नाले फेरि पुरा होइन, आफैसँग रमाउनु, आफैसँग रमाउनु, विदाउट रिजन तपाईँ खुसी हुनु होइन, मेरो लागि त्यही नै हो। र आफ्नो शरीर वचनप्रति एकदमै होस, मनप्रति होसियार हुनु, त्रिकायप्रति होसियार हुनु, किनभने हामीलाई भट्काउने भनेको नै शरीरबाट, वचनबाट, मनबाट आउनु नि, मनबाट हो नि। मेरो लागि सिम्पल हो, तपाईँ जब एकदम शान्ति र खुसी जीवन जिउनु छ भनेदेखि चाहिँ तपाईँ, त्यो चाहिँ मेरो लागि आध्यात्मिकता हो मेरो लागि चाहिँ। तपाईँ पोजिटिभ सकारात्मक जीवन जियो भनेदेखि चाहिँ के हुन्छ, आफैमा शान्ति हुन्छ नि, अनि शान्ति जीवन त सबैले रुचाउँछ नि होइन।
इन्ट्रेस्टिङ।
हजुर।
जस्तै यो आध्यात्ममा अघि हजुरले ठ्याक्कै भन्दै हुनुहुन्थ्यो, मैले अघि हजुरलाई बिचमा रोकेको थिएँ, यहाँ आएर जोड्छु म। आध्यात्मको यात्रामा गुरुको कति आवश्यक हुन्छ?
हो, गुरुको त आध्यात्मिकमा त धेरै आवश्यकता हुन्छ। बिना गुरु चाहिँ तपाईँको यो आँखा छैन भने संसार नदेखेको जस्तै गुरु छैन भनेदेखि तपाईँको जीवन अन्धकार जस्तो हो। गुरु चाहिँ प्रकाश जस्तो हो। बिना गुरु तपाईँ आध्यात्मिक जीवन जिउन नै सक्दैन। तपाईँ बिना गुरु आध्यात्मिक जीवन जिउँदै हुनु, प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईँ के भन्ने अलिकति गलत प्र्याक्टिसनर पनि हुनसक्छ। किनभने गुरु एकदमै महत्त्वपूर्ण छ। गुरु चाहिँ एकदमै रुट गुरु अब भनौँ न, अब बुद्धमा पनि वज्रयानको कुरा गरौँ, वज्रयानमा त गुरुप्रति नै समर्पित हुनुपर्छ। हामीले भन्दाखेरि नि लामालाई क्याप्सुङचे, साङ्गेलाई क्याप्सुङचे, छेलाई क्याप्सुङचे, गेल्देनलाई क्याप्सुङचे भन्छ। फर्स्ट नै बुद्ध भन्दा नि गुरुलाई प्राथमिकता दिन्छ। किन गुरुलाई प्राथमिकता दियो? किनभने गुरुबाट नै बुद्ध चिनेको, गुरुबाट नै धर्म चिनेको, गुरुबाट नै सङ्घ चिनेको हो नि। यदि गुरु छैन भनेदेखि बुद्धको वचन हामीले कोबाट सुन्ने? यदि गुरु छैन भनेदेखि धर्मलाई कसले चिनाउने? यदि गुरु छैन भने सङ्घलाई कसले चिनाउने, होइन? बिना गुरु तपाईँले बुद्ध धर्म सङ्घ नै थाहा हुँदैन भनिन्छ कि। अनि सबै त्रिरत्नको स्वरूप नै बुद्धको, के अरे, गुरुको स्वरूप हो भन्छ क्या। सबै चाहिँ गुरुमा छ भन्छ। गुरु नै दसैँ दिशाको बुद्ध बोधिसत्व सबै गुरुभित्र नै छ भन्छ क्या। त्यसै कारणले गुरु नै हाम्रो लागि बुद्ध हो, गुरु नै हाम्रो लागि धर्म हो, गुरु नै हाम्रो लागि सङ्घ हो, गुरु नै हाम्रो लागि सबै चित्तको स्वरूप नै गुरु हो कि। अनि गुरु वज्रयानमा त तपाईँ विदाउट गुरु केही पनि चल्दैन। गुरु भनेको चाहिँ यो शरीरको मेन टाउको जस्तो हो, होइन? त्यसै कारणले म चाहिँ एकदमै गुरुप्रति समर्पित छु, एकदमै गुरुप्रति समर्पित। मेरो एक्चुअली अघि मैले भन्दाखेरि पनि साङ्गे न्याम्पा रिम्पोछे भनौँ, उहाँलाई चाहिँ मलाई यस्तो मैले उहाँलाई धेरै सुनेको थिइनँ, उहाँलाई यस्तो धेरै फलो पनि गरेको थिइनँ। मलाई उहाँको ठप्चे गर्न जानु, एउटा त्रिरत्नको शरणको लागि उहाँसँग एउटा क्याप्टुको दोम्बा भन्छ हामीले, रिफ्युज लिनको लागि उहाँकोमा जानु भनेर मलाई भन्नुभयो। म गएँ, रिफ्युज लिनको लागि गएँ। अनि त्यसै क्रममा चाहिँ म मनमा कस्तो कस्तो भइरहेको थियो, त्यहाँ पुग्नु साथै मलाई यस्तो इमोसनल भयो, कस्तो म भन्नु सक्दैन, मलाई आँसु आयो कि उहाँ देख्न साथै। के भयो भने उहाँ त मेरो लागि पहिलादेखिको गुरु उहाँ नै हो जस्तो फिल भयो कि उहाँबाट मैले केही पनि पाएको छैन भन्नु। त्यतिखेर मैले उहाँबाट यस्तो अभिषेकहरू केही पनि लिएको, तर उहाँबाट नै मैले पाएको, मलाई यस्तो फिल भयो। म त्यतिखेर म रोएँ पनि गुरुको त्यो आँखाबाट, मलाई हतपत फेरि त्यो जहाँ पायो त्यहीँ आँसु आउँदैन, यस्तो भयो। अनि म घरमा आएर पनि धेरै रोएँ। त्यो चाहिँ कस्तो भने आफै आयो कि जहाँसम्म लाग्छ मेरो उहाँ चाहिँ कार्मिक कनेक्सन गुरु हुनुहुन्छ जस्तो लाग्छ। हुनु चाहिँ मेरो म यता दुजुम रिम्पोछे पनि मेरो एकदमै रुट गुरु नै हो। म यता दुजुम ठोमाको प्र्याक्टिस गरिरहेको छु नि त, अनि उहाँ हो। अनि त्यसपछि मेरो उहाँसँग त मेरो एकदमै कनेक्सन छँदैछ। त्यसपछि चाहिँ मलाई एकदमै साङ्गे न्याम्पा रिम्पोछेसँगको कनेक्सन चाहिँ चमत्कार जस्तो भयो, अब शब्दमा व्याख्या गर्न नसक्ने। अहिले पनि उहाँ देख्न साथै मलाई छुट्टै आनन्द मिल्छ। अनि भेट्नुपर्छ भन्ने नै छैन, तर हरपल मसँग नै भएको फिल हुन्छ। त्यस्तो चाहिँ मसँग उहाँप्रति चाहिँ अचानक डिभोसन आफै आयो कि अब श्रद्धा हतपत आउन गाह्रो छ, सबैसँग श्रद्धा विश्वास, उहाँ गुरु हो भने विश्वास सबैसँग गरिन्छ, तर श्रद्धा भनेको चिज चाहिँ हर त्यो डिभोसन समर्पित चाहिँ सबै गुरुसँग हुँदैन क्या। तर उहाँसँग चाहिँ मैले केही गर्नु परेन, आफै भयो, थाहा छैन। अहिले पनि उहाँको श्रद्धा चाहिँ म प्रति त्यति नै छ।
गुरुसँग कनेक्ट
धर्मकायको गुरुसँग कनेक्सन पनि, उहाँलाई पनि अब यस्तो कनेक्सन उहाँसँग भेटिरहेको चाहिँ छैन अनेस्टली होइन, जाने दर्शन गर्ने भएको छैन, तर एउटा भेटले नै मलाई जीवनमा एकदम प्रभावकारी बनाइदियो कि।
हजुरको नाम दिनुभएको थियो मेतोक डोल्कर, उहाँ चाहिँ
उहाँ नै हुनुहुन्छ, साङ्गे न्याम्पा रिम्पोछेले नै उहाँले नै मेतोक डोल्कर भनेर राखिदिनु भएको।
हजुरको खान्द्रो लामो नाम राख्ने चाहिँ?
अब खान्डो लामो चाहिँ कसले पनि राखेको होइन, यस्तो भयो अब धर्म प्र्याक्टिस गर्नेहरू चाहिँ खान्डो लामो हो भनेर मलाई चाहिँ नि मेरो गुरुआमाले चाहिँ उहाँ चाहिँ खान्ड्रो हो, खान्डो लामो हो भनेर भन्यो। खा भनेको नि एउटा शून्यता आकाशलाई दर्शाउँछ है, ड्रो भनेको चाहिँ बाटो हो क्या, शून्यताको बाटोमा हिँड्ने, शून्यताको बोध गर्नेलाई चाहिँ खान्ड्रो भनिन्छ क्या। त्यो खान्ड्रो जो पनि हुनसक्छ, तपाईँ पनि हुनसक्छ, म नि हुनसक्छ, संसारको हरेक प्राणी खान्ड्रो हो। जो जो शून्यताको बाटोमा हिँड्नुहुन्छ, जो जो शून्यताको बोध गर्नुहुन्छ, त्यो सबै खान्ड्रो हो होइन। त्यो चाहिँ नाम मात्र हो होइन, त्यो रियल खान्डो त म भएको छैन, नाम चाहिँ खान्ड्रो हो। तर खान्ड्रोको मिनिङ भनेको नै शून्यताको बाटोमा हिँड्नु र शून्यतालाई बोध गर्नुलाई चाहिँ खान्ड्रो भन्छ। लामो भनेको त देवी भनेको हो। हजुर, अब मेन्तोक भनेको नि फुल भनेको, डोल्कार भनेको सेतो तारा भनेको जस्तो लाग्यो मलाई। हजुर, त्यस्तो।
हजुर चाहिँ कता कता तारा देवीसँग कनेक्टेड बेसी हुनुहुन्छ कि कस्तो?
हजुर, म चाहिँ तारासँग एकदमै कनेक्सन छु। म त उहाँलाई आमा आमा भनेर पुकार्छु। हरेक क्षणमा चाहिँ अब यस्तो दुःख पर्दाखेरि फर्स्ट नै उहाँको अनि गुरुको याद आउँछ मलाई है। अब मलाई केही समस्या भयो भने आमा तारा भन्नुहुन्छ, गुरु भन्ने हुन्छ कि लामा भन्ने हुन्छ। त्यसै कारणले म चाहिँ तारासँग एकदमै कनेक्सन छु। म चाहिँ उहाँको नाम सुन्नु साथै ममा एक प्रकारको उहाँकोलाई यसो सम्झिनु साथै मनमा आनन्द आउँछ, प्लस गुरु सम्झिनु साथै मनमा आनन्द आउँछ। त्यो चाहिँ त्यो आनन्दको चाहिँ व्याख्या गर्न मिल्दैन, त्यो चाहिँ प्लेजर होइन, त्यो चाहिँ बिना कारण आउने, त्यो चाहिँ परम खुसी परम आनन्द भनिन्छ क्या। त्यो आनन्द पाउनको लागि बाहिरको वस्तु चाहिँदैन, तपाईँसँग प्योर डिभोसन चाहियो अनि बोधिचित्त करुणा चाहियो। अनि त्यस्तो भयो भने चाहिँ तपाईँमा आफै आउँछ क्या त्यो समर्पित। तपाईँ कोहीसँग निस्वार्थ भावले समर्पित र श्रद्धा छ भने चाहिँ श्रद्धाले तपाईँलाई यति आनन्द बनाइदिन्छ कि त्यो व्याख्या गर्न सक्दैन क्या। त्यो श्रद्धाको आनन्द, त्यो श्रद्धाबाट आएको खुसी चाहिँ म भन्न सक्दैन। म त्यो जस्ट अनुभूति गर्न सक्छु। शब्दमा यस्तो हुन्छ, त्यो कति आध्यात्मिक कुराको चाहिँ शब्द र अर्थ हुँदैन, जस्ट बस त्यो अनुभूति मात्र हुन्छ क्या। किनभने आध्यात्मिक भनेको नै शब्द र अर्थभन्दा पारको कुरा हो। शब्द र अर्थ त मान्छेले बनाएको हो नि त। धर्मको अधिकांश अनुभूति भनेको चाहिँ शब्द र अर्थ बिनाको पार हो, बस अनुभूति। त्यसै कारणले भगवान् बुद्धले भन्नुहुन्छ नि, बस तिमी अनुभूति गर, शब्द र अर्थमा नअल्झ्यौ। त्यो पनि एउटा आध्यात्मिकमा जाल जस्तै हो। तिमी पछि आध्यात्मिक बोध गर्नु छ भनेदेखि तिमी यो शब्द र अर्थबाट पार गरेर वास्तविक सत्यतालाई बोध गरेपछि त्यो शब्द र अर्थलाई पनि मेटाउनुपर्छ भनिन्छ नि है। अनि त्यो श्रद्धा भनेको चाहिँ तपाईँ एकदमै एकदम तपाईँ आत्तिरहेको छ अरे होइन, अनि त्यो टाइममा ठ्याक्क तपाईँले गुरुलाई याद गर्नुभयो अरे होइन, त्यो त्यतिखेर तपाईँको त्यो भित्रको डर भय आफै हराउँछ क्या। तारालाई सम्झिनु साथ नि आफै नै हुन्छ, हराउँछ क्या। अनि कस्तो हुन्छ भनेदेखि म त गुरुलाई सम्झेर कति रोएँ कति रोएँ, तारालाई सम्झेर कति रोएँ, म अहिले पनि भावुक हुन्छु। यस्तो कनेक्सन छ मेरो, त्यसै कारणले। हजुर, सरी।
त्यो टिस्यु।
सरी।
होइन, केही छैन, केही छैन। त्यो इमोसन र डिभोसन त।
डिभोसन भने समर्पित भइसकेपछि धेरै कुरा चाहिँदैन तपाईँलाई, आफैमा आनन्द आउँछ। त्यस्तो चाहिँ ममा छु। हजुर, सरी।
होइन, ठिक छ। गुरु भनेपछि एकदमै त्यो
मलाई मेरो चाहिँ दुजुम रिम्पोछे भनौँ, उहाँ चाहिँ निर्वाण प्राप्त निर्वाण भइसक्यो। अनि साङ्गे ङेम्बो रिम्पोछेसँग त मेरो आफै नै यत्तिकै कनेक्सन भएको। अनि मेरो यता खेम्बो ङावाङ लोडुप हुनुहुन्छ, जो चाहिँ मलाई एकदम गाइड गर्नुहुने। अनि मेरो एउटा एकजना टुल्कु कर्मा ग्याल्छेन भन्ने नि हुनुहुन्छ, मेरो धर्म मित्रहरू पनि हुनुहुन्छ, मिङमा, अनि उहाँको नाम चाहिँ मिङमा होला। उहाँहरूले एकदमै गाइड गर्नुहुन्छ मलाई चाहिँ। म चाहिँ स्पेसल्ली अब बुद्धिज्म पनि अब यस्तो पिएचडी लाइक ब्याचलर गरेर स्पेसल गुम्बातिर पढेको होइन म। ममा त्यस्तो केही पनि छैन। अब तपाईँ बुद्धिज्म पढ्नलाई के तपाईँसँग सर्टिफिकेट छ? मलाई त्यस्तो केही पनि छैन अनेस्टली। र तपाईँ अब गुम्बामा स्पेसल्ली तपाईँ आनी नै भनेर बसेको हो र भन्ने पनि हुन्छ मान्छेलाई क्वेसन, त्यो पनि म होइन। म चाहिँ घरमै बसेर समर्पित भएर, धर्मप्रति समर्पित भएर गुरुहरूले जति उहाँबाट मुखारबिन्दुबाट आएको त्यो कुरा नै अभ्यास गर्ने, घरमा नै बुकहरू पढ्ने, अनि त्यसलाई नै अलिकति रिसर्चहरू गर्ने, अनि गुरु धर्ममित्रहरूसँग सल्लाह गरेर चाहिँ म चाहिँ यहाँसम्म पुगेको हो कि। अनि मैले भन्छु, यदि तपाईँहरूले मलाई केही सोध्नुभयो भने मसँग देखाउन केही पनि छैन, होइन, यो छ सर्टिफिकेट, बस मैले भनेको कुराहरूले, धर्मको कुराहरूले भनेको कुराले अलिकति नै तपाईँहरूको मनमा छुयो भनेदेखि, अलिकति पनि बुद्ध धर्मप्रति श्रद्धा जागेर अलिकति पनि जीवन जिउन सहज भयो भने त्यो नै मेरो तपाईँहरूको लागि मेरो एउटा सर्टिफिकेट देखाउनुको लागि त्यो मात्र छ। अब तपाईँहरूलाई भएन भने म केही पनि होइन भन्छु क्या। म चाहिँ लाइक त्यस्तो हो, लाइक मसँग एउटा स्पेसल म यस्तो यस्तो तालले आएको, म यस्तो ट्यालेन्ट छु भन्नुलाई चाहिँ मसँग केही पनि छैन। ट्यालेन्ट छ भने त्यो गुरुप्रति धर्मप्रति समर्पित छ, त्यही मेरो ट्यालेन्ट हो।
हजुर। हजुर चाहिँ अब यो सांसारिक उसमै बसेर प्र्याक्टिस गर्छु भनेर अघि बढ्नु भएको छ।
म चाहिँ एकदमै त्यो
पुरै नन हुनु भएको छैन?
छैन, छैन। म चाहिँ महापल्मो, तपाईँलाई थाहा छ है, महापल्मो भिक्षुणी, उहाँलाई चाहिँ लक्ष्मीकारा भनेर पनि चिनिन्छ। अनि उहाँको जीवनी पनि, उहाँले पनि एउटा केटी मान्छे भएर नै उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको होइन। उहाँको जीवनी पनि एउटा केटी मान्छे भएर उहाँको जीवन एकदम दुःख लाग्दो छ। उहाँले धर्मप्रति गरेको समर्पित, उहाँले गरेको त्यो ध्यान अभ्यास, अनि पछि उहाँ एकदमै ठुलो अब 84 गुरुहरूमा सिद्धमा उहाँ पनि गनिन्छ क्या, लक्ष्मीकारा पनि उहाँलाई पनि गनिन्छ। अनि म चाहिँ उहाँसँग एकदमै इन्सपिरेसन। अनि पछि मणिभद्र भन्ने पनि एकदमै उहाँ मणिभद्र, उहाँ पनि सिद्धमै गर्छ, केटी मान्छे नै उहाँ भयो उहाँ। अनि अर्को चाहिँ ल अब तारासँग त भन्नै पर्दैन, उहाँ त मेरो अब आइडल नै भयो, उहाँहरू भयो। त्यसपछि यो मेङखाला र कन्खाला भन्ने दिदीबहिनीहरू तपाईँहरू छन्, उहाँहरूबाट मैले चाहिँ उहाँहरूको पनि जीवनी पढेँ। अनि मलाई के लाग्यो भनेदेखि त यो आध्यात्मिक भनेको पुरुषले मात्र गर्ने चिज होइन। अनि लाइक यो आध्यात्मिक भनेको जो कोहीले पनि गर्ने हो, जसमा इच्छा छ भने त्यो जो पनि बन्न सक्छ, त्यो चाहे केटी केटा जो, त्यसको लागि कुनै पनि रूप रङ चाहिँदैन, बस जेन्डर छैन, तपाईँलाई बस त्यो प्रति एउटा इच्छा चाहियो होइन। किनभने धर्मको रूपमा धर्मले स्पेसल तिमीलाई पुरुष चाहिन्छ, म केटी चाहिन्छ भन्ने त हुँदैन नि। शुद्ध चित्त र डिभोसन हुनु पर्यो, तपाईँ त्यो प्रति चाहिँ निरन्तर हुनु पर्यो होइन। त्यसै कारणले चाहिँ अनि महरू चाहिँ उहाँहरूबाट पनि इन्सपिरेसन भएर म पनि उहाँहरू जस्तो नै केही गर्नु सक्छु होला भन्ने उहाँहरूबाट मोटिभेट भएर पनि म चाहिँ यसरी यहाँसम्म आइपुगेँ भनौँ।
कहिलेकाहीँ अचम्म लाग्छ यसो रिसर्च गर्दाखेरि फिमेल जुन प्र्याक्टिसनरहरू एकदम कम देखिन्छ नि त।
हजुर हजुर।
होइन, त्यो कारण त अहिलेसम्म ठ्याक्कै एक्ज्याक्ट के हो भन्ने त मैले अहिलेसम्म थाहा पाएको के हो भनेर थाहा पाउन पाएको छैन।
हजुर।
हजुरलाई के लाग्छ र जति पनि फिमेल सिद्धहरू हुनुहुन्छ, महासिद्धहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँले के जस्तै के चाहिँ लिन जस्तै इन्सपायर, कसरी इन्सपायर्ड हुनुहुन्छ?
एउटा कुरो त फिमेल सिद्ध गुरुहरू कम भएको होइन, उहाँहरू हुनुहुन्छ, अनदेखा रूपमा धेरै हुनुहुन्छ, बस उहाँहरू नाम नभएको मात्र हो। किनभने तारा नै बुद्धभन्दा अगाडि आउनुभएको भनिन्छ होइन। ताराले नै बुद्धलाई पनि सपोर्ट गर्ने, उहाँको ध्यानलाई पनि सहयोग गर्ने, उहाँको ध्यानलाई बुद्धको ध्यानहरूलाई नै सफलता बनाउने तारा पनि हुनुहुन्छ भन्छ होइन। अनि धेरै हुनुहुन्छ, किनभने केटी मान्छे भनेको चाहिँ आमा जस्तो हो।
आमाहरू बच्चालाई अगाडि पठाउँछ, आफू पछाडि नै बस्छ क्या, उहाँहरू अगाडि आउन खोज्न। त्यसको मतलब यो होइन कि केटी मान्छे सिद्ध नै भएको छैन भन्न मिल्दैन। जति पनि 84हरू गुरु, 84 भनौँ, कति 84 सिद्ध गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई बाटो देखाउने, मार्ग देखाउने सबै स्त्रीहरू, सबै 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 स्त्री हो।
सबै हो, त्यो चाहिँ हो।
अब केटीलाई थप्सेरा भनिन्छ है, उपाय चाहिँ पुरुषलाई, प्रज्ञा चाहिँ के भन्छ स्त्रीले को रूप दिन्छ क्या। प्रज्ञा बिना तपाईँ कुनै पनि आध्यात्मिक जीवन अभ्यास गर्न सक्दैन, होइन? त्यसै कारणले तपाईँ नागार्जुन भनौँ, नागार्जुनकोलाई मार्ग देखाउने पनि तारा थियो भन्नुहुन्छ। तारा अतिच्छा, अतिच्छा भन्छ, अतिच्छा हो कि के उहाँको नाम, उहाँले बुझ्नु, उहाँलाई मार्ग, उहाँको इष्ट गुरु नै तारा हुनुहुन्छ भन्छ। अनि नारोपा हुनुहुन्छ नि, नारोपालाई मार्गदर्शन गर्नु पनि के अरे तारा नै, वज्रयोगिनीलाई उहाँलाई सपनामा देखाउने चाहिँ ताराकै रूप हो भनिन्छ क्या। अब यहाँ हुन्छ एउटा चाहिँ लामा यिदम खान्डो छिरिङसुमा भन्छ है। लामा भनेको चाहिँ गुरु अनि इष्टदेव अनि त्यसपछि खान्डो डाकिनी। अब गुरुबाट चाहिँ आशीर्वाद प्राप्त हुन्छ, इष्टदेवबाट चाहिँ सिद्धि प्राप्त हुन्छ, अनि खान्डो डाकिनी भनेको चाहिँ मार्गदर्शन हो। अब तपाईँ जसले मार्गदर्शन दिनुभएको छ उहाँहरू नै सिद्ध नहुने त हुँदैन नि, उहाँहरू अलरेडी सिद्ध हुनुभएको हो। जति जो पनि तपाईँहरू सोध्नु, जति पनि सिद्ध गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई साथ दिने सबै स्त्री हुनुहुन्छ। अब हरेक कुरामा उहाँहरू आमाको स्वरूप हो। आमा चाहिँ के हुन्छ, आफ्नो बच्चालाई अगाडि राखेर आफू पर्दा पछि बस्ने। उहाँहरू चाहिँ आफ्नो नाम अगाडि नराखेर आफ्नो छोराहरूको नामलाई अगाडि पठाउने हुनुहुन्छ। अब मिलारेपाकै कुरा गरौँ भने मिलारेपालाई नै ध्यानमा सपोर्ट गर्नुहुने, लाप्चेमा उहाँको इन्डिङमा उहाँलाई इन्लाइटमेन्ट हुँदाखेरि छिरिङमाले साथ दिनुभएको थियो नि, बुझ्नुभयो नि है। हरेक गुरुहरूको पछाडि, हरेक सक्सेसफुलको के भन्छ पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ भन्छ नि। हरेक आध्यात्मिक जीवनको सफलताको पछाडि स्त्रीको यति भूमिका छ, त्यो भन्नु मिल्दैन है। अब 84 गुरुहरू प्रायः सबै गृहस्थी हुनुहुन्छ, सबै गृहस्थी हुनुहुन्छ, कमै हुनुहुन्छ उहाँ जो बिच्छो लगेर। हरेकको सफलतामा चाहिँ उहाँहरू स्त्री हुनुहुन्छ। यसको मतलब त्यो भन्न मिल्दैन स्त्रीले चाहिँ इन्लाइटमेन्ट नै भएन, बोधै भएन। उहाँहरू चाहिँ जस्ट नदेखेको, तर उहाँहरू पुरुषभन्दा धेरै अगाडि गइसकेको हो जस्तो लाग्छ मलाई।
मलाई पनि फिल भएको थियो त्यो, किनकि हरेक महासिद्धमा हुनमा त्यो महिलाको एउटा सहयोग भूमिका नभइकन कोही पनि भएको छैन, देखाएको छैन।
हजुर। भएको छैन।
तर हजुरले भन्नुभएको जस्तै गोप्य रूपमा छ, तर अझै करुणा र कम्प्यासन अझै बेसी बेसी छ।
गोप्य बेसी
जस्तै आमाले छोरालाई अघि पठाउनु भएको भने जस्तै होइन।
हजुर।
इन्ट्रेस्टिङ। यो चाहिँ मैले एकदमै अनौठो र एकदमै एन्सर कस्तो मिठो पाएँ, किनकि यसको जवाफ खासै धेरै पाइन्न।
मलाई चाहिँ मैले यो कुरा फिल गरेँ, किनभने गुरुहरूले गर्दाखेरि केटीलाई चाहिँ प्रज्ञाको रूपमा लिन्छ एकदम। वज्रयान प्र्याक्टिस गर्नुहुन्छ भनेदेखि तपाईँले केटीलाई प्रज्ञाको स्वरूप दिएको छ, पुरुषलाई उपायको स्वरूप दिएको छ। उपायले मात्र तपाईँ इन्लाइटमेन्ट हुँदैन, प्रज्ञालाई चाहिन्छ क्या। अनि तपाईँलाई म यसको कुरामा एउटा मणिभद्रको पनि कहानी जोड्न चाहन्छु। उहाँ चाहिँ अब हामी जस्तो ले पर्सनहरूलाई गृहस्थीको जीवनमा पनि हामीलाई एउटा के डाउट हुन्छ भनेदेखि हामी चाहिँ गृहस्थी हो, हामीले ध्यान अभ्यास गर्न सक्दैन, हामी चाहिँ बुद्धत्व प्राप्त गर्न सक्दैन। अब ध्यान अभ्यास गर्ने भने चाहिँ लामा गुम्बामा बस्ने मान्छे हो, हामी चाहिँ अलिअलि मणि गर्ने, मन्त्र गर्ने, कोरा गर्ने त्यतिमा नै सीमित राखिन्छ नि होइन। अब यो चाहिँ यो कहानीले चाहिँ एउटा गृहस्थी पनि घरमै बसेर जिम्मेवारीबाट नभागेर आफू आध्यात्मिक जीवन जिएर बुद्धत्व प्राप्त गर्न सकिन्छ भनेर चाहिँ मणिभद्रको कहानी छ। मणिभद्र, महासिद्ध मणिभद्र भनिन्छ। सरी, मेरो नेपाली प्रोनाउन्सिएसन अलिकति राम्रो छैन। अनि उहाँको जीवनी चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ चाहिँ अलि धनी परिवारमा नै जन्मेको हुनुहुन्छ। अनि 16 वर्ष 13 वर्षको उमेरमा होला सायद उहाँको चाहिँ मग्नी, 16 वर्षको उमेरमा उहाँ चाहिँ आफ्नै जातसँग मग्नी हुन्छ होइन, मग्नी हुन्छ। तर उहाँ चाहिँ त्यतिखेर चाहिँ बुढाको घर गएको हुँदैन, किनभने उहाँको एज नपुगेको कारणले। अनि एक दिन चाहिँ उहाँको घरमा चाहिँ एउटा भिक्षु भनौँ न, एउटा भिक्षु भन्दा नि एउटा गुरु, सिद्ध गुरु चाहिँ उहाँकोमा यसो भिक्षा माग्न आएको हुन्छ कि। उहाँ गुरु चाहिँ कुकुरिक्पा हुनुहुन्छ, तपाईँलाई थाहा छ है, कुकुरिक्पाको उहाँले सुन्नु महासिद्धभित्रै पर्नुहुन्छ। अनि उहाँले चाहिँ मणिभद्रले चाहिँ उहाँलाई एउटा क्वेसन सोध्नुहुन्छ कि तपाईँ एउटा यस्तो जीवन हुँदा हुँदै पनि के भिक्षाटन गरेर आफ्नो जीवन यापन गरिरहेको छ, अलि राम्रो जीवन जिउन सक्नुपर्ने थियो तपाईँले भन्दाखेरि चाहिँ किन यस्तो जीवन, उहाँले चाहिँ यस्तो जीवन जिइरहेको छ भन्दाखेरि चाहिँ कुकुर रिक्पाले एकदम सुन्दर जवाब दिनुहुन्छ कि यो चाहिँ मलाई चाहिँ यो कर्मको चक्रबाट निक्लिनको लागि सबैभन्दा अमूल्य रत्न चाहिँ मैले यो मनुष्य जीवन पाएको छ। यो जीवन चाहिँ मैले सांसारिक काममा भन्दा पनि म यो भवसागरबाट निक्लिनको लागि चाहिँ म उपयोग गर्छु। त्यसैले मेरो चाहिँ यो त्यसै कारणले चाहिँ मैले यो जीवन रोजेको हो भनेर भन्नुहुन्छ क्या। त्यो भन्नु साथै मणिभद्रलाई चाहिँ एकदमै मनमा छुन्छ कि ओहो के रहेछ त भनेपछि उहाँले गुरुलाई रिक्वेस्ट गर्छ अनि गुरुले उहाँलाई बोलाउनुहुन्छ। उहाँलाई गुरुले चाहिँ तपाईँ यो मसानघाटमा आउनु भन्नुहुन्छ। उहाँ चाहिँ अनि फ्यामिलीलाई नभनिकन चाहिँ कुकुर रिक्पाकोमा गएर उहाँले ध्यान अभ्यासहरू सबै सिक्नु भएर घरमा आउनुहुन्छ क्या, घरमा फर्किनुहुन्छ। अनि घरमा आइसकेपछि अब कहाँ गएको क्वेसनहरू आएर उहाँलाई पिटेको समथिङ यस्तो यस्तो पनि छ, म सर्टकटमा राख्न चाहन्छु। तर पनि उहाँ एकदम सबैलाई स्वीकारेर त्यो बुवा आमाले पिट्दाखेरि नै आनन्दित भएर बस्दै चकित हुन्छ कि मैले पाउनुपर्ने चिज पायो, तपाईँले जे गर्दा पनि मलाई छुँदैन भन्नुहुन्छ क्या उहाँले मणिभद्रले चाहिँ। अनि त्यसै कारण म अब आमाको मनमा त के लाग्छ, यो त यस्तो भइसकेछ, अहिले अब पारिवारिक जीवन गृहस्थी जीवन जिउन सक्दैन, पछि उसले आफ्नो के भन्छ पतिहरूसँग नि जुन आफ्नो लाइफ पार्टनरसँग पनि राम्रोसँग जीवन बिताउन सक्दैन होला भनेर चाहिँ एउटा शङ्का राखेको हुन्छ क्या। पछि उहाँ पछि जान्छ, उहाँ विवाह गरेर जानुहुन्छ, उहाँले यति राम्रोसँग परिवार सम्हाल्नुहुन्छ अरे होइन। उहाँको छोराछोरी पनि भयो अरे, छोराछोरी भएर उहाँले यस्तो त्यो सोच्दै नसोचेको गरेर उहाँले चाहिँ परिवारलाई सम्हाल्नु भयो अरे, उहाँ बाक्नु भएन। त्यो जुन जिम्मेवारीबाट नबाकिकन एकदम मनदेखि निभाउनु भयो अरे। उहाँले चाहिँ पछि त्यसै क्रममा चाहिँ गर्दा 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 चाहिँ उहाँले चाहिँ के पछि उहाँ चाहिँ यो पानी थाप्ने गैँटो लगेर पानी थाप्न जानुहुन्छ कि। अनि जाने टाइममा चाहिँ उहाँले पानी लिएर आउँदाखेरि बिचमा चाहिँ उहाँको एउटा गैँटो फुट्छ कि। गैँटो फुटेर उहाँ चाहिँ त्यहीँ यस्तो हेर्देको हेरेको हुन्छ कि, त्यहीँ बसेको हुन्छ कि। उहाँले त्यो टाइममा के हुन्छ, इन्लाइटमेन्ट हुन्छ कि उहाँ मणिभद्र सिंह। अनि त्यो गैँटो फुटेको कारण उहाँले अनित्यको नश्वरको बोध गर्यो भन्नुहुन्छ क्या। अनि त्यहीबाट चाहिँ सबैजना कहाँ गयो कहाँ गयो भन्छ, मणिभद्र चाहिँ त्यहाँ गैँटो फुटेर हेरिबसेको एकोहोरो बसेको। अनि उहाँ चाहिँ त्यहाँ भनिन्छ त्यतिखेर चाहिँ मलाई गुरुको याद हुन्छ, मैले गुरुलाई याद गर्नुहुन्छ अरे क्या। मैले हरेक अभ्यास गृहस्थीमा नै मैले अभ्यास गरेँ, हरेक परिवारलाई नै मैले बुद्धको स्वरूप लिएर मैले अभ्यास गरेँ, मैले हरेक कर्म खाना पकाउँदा बस्दा उठ्दा सुत्दा हरेक गुरुलाई नै स्मरण गरेर मैले राम्रो कर्म गरेँ। मैले परिवार आफ्नै बुढाप्रति हरेक आफ्नै बुढाको स्वरूपमै बुद्ध देखेँ, आफ्नै बच्चाको स्वरूपमै मैले बुद्ध देखेँ, परिवारको हरेक परिवारको सदस्यमै मैले बुद्ध देखेँ। आज म यो सबै बुद्धहरूको सेवा गरेर नै म मुक्ति भएँ भनेर भन्नुहुन्छ क्या, बुझ्नुभयो। अनि त्यसपछि उहाँ फेरि उहाँले चाहिँ त्यहाँबाट उडेर उहाँले चाहिँ अब उहाँको गुरुलाई भेट्नु भएको, फेरि भेट्न गएको, पछि आएर पनि उहाँले चाहिँ अब उहाँले सांसारिक जीवनमा धर्मदेशना दिनुभएको। पछि उहाँ चाहिँ अब के भन्छ डाकिनीको ठाउँमा भन्छ, खचलिङ भन्छ नि, त्यहाँ गएर खेचरी पनि त्यहाँ जानुभयो भन्छ। अब मणिभद्रले कसरी धन प्राप्त गर्नुभयो, कसरी बुद्धत्व प्राप्त गर्नुभयो भन्दाखेरि उहाँले हरेक अभ्यास चाहिँ वज्रयान भनिन्छ। तपाईँ संसार त्याग्नु पर्ने कुरा होइन, संसारलाई अपनाउने कुरा हो। तपाईँ संसार अपनाएर पनि ध्यान अभ्यास गर्न सक्छ। त्याग्ने भनेको हामी भित्रको मनभित्रको रिस राग मोह हो। संसार त्यागेर तिमी निर्वाण प्राप्त हुँदैन, तिमीले आफूभित्र भएको अज्ञानतालाई त्यागेर मात्र निर्वाण प्राप्त हुन्छ। तर मणिभद्रले के गर्नुभयो, आफ्नै बुढालाई बुद्धको स्वरूपमा हेर्नुभयो, आफ्नै बच्चाहरूलाई सबैले बुद्धको स्वरूपमा हेर्नुभयो, आफूले हरेक गरेको कर्म नै बुद्ध गुरुको आशीर्वाद सोच्नुभयो। त्यही सोचले नै उहाँलाई सकारात्मक बनाइदियो। अब तपाईँ आध्यात्मिक भनेको नै के भनेको, नकारात्मक चाहिँ सकारात्मकमा बदलिनु नै त्यो नै आध्यात्मिकता हो क्या।
नेगेटिभ र पोजिटिभमा
पोजिटिभमा पनि ट्रान्सफर्म हुनु। अनि त्यही अभ्यासबाट नै उहाँ चाहिँ के भयो, मुक्त हुनुभयो। उहाँले चाहिँ घरबाट भाग्नु भएन नि, घरकै जिम्मेवारीले नै उहाँले आध्यात्मिकमा परिवर्तन गर्नुभयो कि। त वज्रयान भनेको नै त्यो, तपाईँले अब वज्रयान भन्नु चाहिँ तपाईँ स्पेसली 1 घन्टा ध्यान गर्ने, 1 घन्टा पूजा गर्ने होइन। वज्रयान भनेको तपाईँको सुत्नेदेखि उठ्नेसम्म ध्यान अभ्यास गर्ने हो। खाँदाखेरि एकदमै शुद्ध दृष्टि लिने होइन, बस्दाखेरि पनि शुद्ध दृष्टि लिने। हामीले के सोच्नुपर्छ भने वज्रयानमा चाहिँ सबै मान्छे चाहिँ म यदि ताराको प्र्याक्टिसनर हो भनेदेखि चाहिँ म यदि ताराको प्र्याक्टिसनर, सबै तारै तारा, तपाईँ तारा, म तारा, उहाँहरू सबै तारै तारा देख्ने होइन। जति पनि यो बोलेको शब्द, तपाईँले बोलेको शब्द सबै ताराको मन्त्र, ओम तारे तुत्तरे सोच्ने। उहाँको त्यो हाम्रो विचारहरू सबै के हो, धर्मकाया सोच्ने।
त्यस्तो हो, त्यो शुद्ध दृष्टि भन्छ नि। अब तपाईँकोमा तपाईँ तारा देख्यो भने ममा कस्तो आउँछ होला? तपाईँप्रति मेरो त झन् श्रद्धा पो आउँछ, अँ तपाईँ तारा भन्ने, त्यो नराम्रो विचार नै आउँदैन नि। अब खाँदाखेरि पनि यो चाहिँ ताराको आशीर्वाद, सुत्दाखेरि यो चाहिँ यो मेरो ठाउँ चाहिँ ताराको एउटा सुन्दर ठाउँ, पोताला भन्छ नि, यो चाहिँ यस्तो सोच्यो भने चाहिँ तपाईँले त्यसलाई शुद्ध दृष्टि भन्छ क्या। शुद्ध दृष्टि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हर ठाउँमा चाहिँ तपाईँ डाउट नभएर यो सबै चाहिँ शुद्ध हो, यो नै ताराको ठाउँ हो, हरेक मान्छे तारा हो, हरेक मान्छेले बोलेको आवाज, किरा फटेङ्ग्रा सबै तारा हो भन्यो भने तपाईँ चाहिँ त्यही अभ्यास चाहिँ वज्रयान हो क्या। दिन अब त्यसको लागि तपाईँ स्पेसल 1 घन्टा ध्यानमा बस्नै परेन। तपाईँको के हो, जिन्दगी दिन रात नै लाइफ लङ त्यो नै अभ्यास हुन्छ कि वज्रयान। त्यसलाई चाहिँ शुद्ध दृष्टि, अनि त्यस शुद्ध दृष्टिमा चाहिँ अफकोर्स बोधिचित्त, करुणा अनि शून्यता, प्रज्ञा एड हुनैपर्छ। हजुर।
लाइफ लङ यात्रा वज्रयान।
अब लङ यात्रा चाहिँ
भन्नाले प्र्याक्टिस हरेक बिहान उठेदेखि सुतेसम्म।
सुत्नेसम्म चाहिँ तपाईँ चाहिँ त्यस्तो चाहिँ तपाईँले मनमा सोच्नु पर्यो। तर हामी त्यस्तो सोच्न सक्दैन, किन हामी त सोच्न सक्दैन, तर हामीले सोच्नु सक्यो भने चाहिँ राम्रो। त्यस्तो भयो भने चाहिँ तपाईँको हरेक घरमा चाहिँ धर्ममा परिवर्तन हुन्छ भन्छ कि। सुतेको पनि पुण्य हुन्छ, खाएको पनि पुण्य हुन्छ, लाएको पनि पुण्य हुन्छ, बोलेको पनि पुण्य हुन्छ कि। अब तपाईँ के बोल्नु भइरहेको छ नि, मन्त्र बोलिरहेको छ नि त। अब तपाईँ ओम तारे तो तारे जप्नु भएको छैन, तपाईँको भित्र आएको विचारहरू हामी त यो राम्रो नराम्रो शङ्का हुन्छ नि, मन नै धर्मकाय भएपछि त्यहाँ ला राम्रो आयो नराम्रो आयो भन्ने शङ्कै हुँदैन नि त। तपाईँ शङ्काबाट मुक्त भएर आनन्दित तारा भएपछि तारा सम्झिँदा मात्र त आनन्द, अब तपाईँ तारा भयो अरू सबै तारा देख्यो भने त्यसको त अब भन्नै मिल्दैन, कति आनन्द हुन्छ। ताराको मण्डला है, मण्डल जस्तो चाहिँ हामीले देख्न सक्नुपर्छ भन्छ। तर यो एकैचोटि हुने कुरा होइन, भन्न सजिलो छ तर गर्न त्यो एकदमै गाह्रो कुरा हो। मैले पनि गर्न सकेको छैन, म इमान्दारी साथ भन्नुपर्दाखेरि म पनि कोसिसमै छु, यस्तो मैले पनि गर्न सकेस् भन्ने।
यो कुरा भनेपछि मलाई बुद्ध नेचर को कुरा याद आयो। जस्तै बुद्ध नेचरलाई कसरी बुझ्न सकिन्छ? बुद्ध नेचर,
बुद्ध भनेको नै बुद्ध नेचर भनेको नै त्यसलाई धर्मकाया पनि भनिन्छ, धर्मधातु पनि भनिन्छ, इङ्ग्लिसबाट चाहिँ बुद्ध नेचर भनिन्छ नि है। अब मैले गुरुहरूबाट सुने अनुसार, मैले थोरै पढे अनुसार बुद्ध नेचर भनेको चाहिँ अब यो मैले अघि नै भने यो शब्दमा व्याख्या गर्ने कुरा होइन यो त्यो भनेर, तर बुद्ध नेचर चाहिँ सबै प्राणीमा हुन्छ भनिन्छ क्या है। त्यो चाहिँ तपाईँलाई पनि थाहा हुनुपर्छ। त्यो किरा फट्याङ्ग्रा म सबैमा बुद्ध नेचर छ भन्छ क्या। अब ममा नि छ तपाईँ। अब जुन दिन हामीले त्यो बुद्ध नेचरलाई रियलाइज गर्छ, बोध गर्छ, त्यही दिनमा चाहिँ हामी के हो, बुद्धत्व प्राप्त गर्ने हो। त्यो भनेको चाहिँ कुनै एउटा स्पेसल ठाउँ, कुनै चिज होइन। तपाईँले के हुने, संसार सबै चाहिँ के हो, सबै संसार चाहिँ बुद्धले भरिएको देख्नु नै त्यो बुद्ध नेचर हो कि। अब तपाईँले बुद्ध नेचरलाई ध्यान गर्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि तपाईँले त्यो पोटेन्सियल हामीमा छ, सबै बुद्ध नेचर, त्यो नेचरलाई चिनेर हामी त्यो बोध गर्नु नै धर्मकाया भनिन्छ होइन। बुद्ध नेचरलाई चाहिँ भन्नुपर्दा धर्मकाया, धर्म धातु पनि भनिन्छ। अब तपाईँले बुद्ध नेचरलाई कसरी बोध गर्ने? बुद्ध नेचर भनेको चाहिँ शब्दमा भन्ने कुरा होइन। भगवान् बुद्धले भन्नुभएको छ नि, मेरो धर्म भनेको चाहिँ भन्ने होइन, अनु अनु के भन्छ, अनुभव गर्ने कुरा हो भन्छ। यो भनेको चाहिँ तपाईँले अनुभव गर्ने कुरा हो। अब मैले तपाईँलाई बुद्ध नेचर यो हो त्यो हो भन्ने कुरा होइन। जुन दिन तपाईँ शङ्कामुक्त, अज्ञानता मुक्त हुन्छ नि, अनि आसक्ति मुक्त हुन्छ, त्यो दिन तपाईँले आफै बोध गर्ने कुरा हो कि यो बुद्ध नेचर।
असल दृष्टि।
हजुर, असल दृष्टि आफैमा यो चाहिँ एकै, तर त्यो हामीसँग छ।
अघि हजुरले भने जस्तो त्यो
त्यो चाहिँ यस्तो भन्छ, जुन दिन चाहिँ तपाईँ हामीले करुणा अनि प्रज्ञा, करुणा, शक्ति भन्छ क्या है, यो तिनवटा जुन दिन 100% हुन्छ नि, त्यो दिन हामी बुद्धत्व प्राप्त हुन्छ भनिन्छ। जस्तै अब हामीले प्रज्ञाको प्रतीक चाहिँ केलाई राखिन्छ, तपाईँको यहाँ मञ्जुश्री छ नि है। अनि करुणाको प्रतीक चाहिँ अवलोकितेश्वर राखिन्छ होइन। शक्तिको प्रतीक चाहिँ वज्रपाणि राखिन्छ नि है, वज्रपाणि। अब यो तिनटै गुण तपाईँमा छ, ममा पनि छ, तर हामीमा के छ अहिले 1% 2% मात्र छ। किनभने हामीमा अलिकति प्रज्ञा पनि छ, अलिकति करुणा पनि छ, शक्ति पनि छ, तर हामी 100% भएको छैन। अब जुन दिन हामी प्रज्ञा 100% हुन्छ, करुणा 100% हुन्छ, शक्ति 100% हुन्छ, हामी सबै बुद्धत्व हुन्छ क्या। त्यो सिड हामीमा छ, बुद्ध नेचरको सिड हामीसँग अलरेडी छ। अब त्यसलाई चिनाउनलाई, हामी त्यो बोध गर्नलाई चाहिँ हामी यो के भन्छ, प्रज्ञा र करुणा र शक्तिको अभ्यास गर्नुपर्छ। अब शक्ति भन्नु चाहिँ मान्छेले यहाँ चमत्कार देखाउने त्यस्तो कुरा होइन। अब प्रज्ञा भएपछि करुणा आवश्यक छ। बिना प्रज्ञा मात्र भएर पनि हामीले प्राणी हित गर्न सक्दैन, करुणा मात्र भएर नि प्राणी हित गर्न सक्दैन, शक्ति मात्र भएर पनि प्राणी हित गर्न सक्दैन। हामीलाई यो तिनटै कुरा हुन एकदमै आवश्यक छ। अनि तपाईँले चाहिँ अब प्रज्ञा र करुणाको अभ्यासद्वारा नै हामीले आफूभित्रको बुद्धत्व प्राप्त गर्ने हो, होइन? अब शक्ति चाहिँ कस्तो भने अब ज्ञान छ, करुणा पनि हुनु, ज्ञान मात्र भएर पनि हुँदैन, झन् अहङ्कार आउँछ। त्यसको लागि तपाईँले प्राणीप्रति करुणा जाग्नु पर्यो नि त, होइन? करुणा एकदमै आवश्यक। अब करुणा मात्र भएर तपाईँले शक्ति छैन भने कसरी हेल्प गर्ने त? शक्ति भनेको चाहिँ जोस, जाँगर, दिनरात म प्राणीको लागि हित गर्छु, समर्पित भएर चाहिँ तपाईँ लागि पर्नु। बोधिसत्वहरू जस्तै अवलोकितेश्वर, ताराहरू चाहिँ जबसम्म म प्राणीहरूलाई यो संसारबाट पार गर्न सक्दैन तबसम्म म यो बोधिसत्वको रूपमा बस्छु भनेर उहाँले यस्तो प्रतिज्ञा गर्नुभएको छ नि, त्यसलाई चाहिँ शक्ति भन्छ क्या। दिनरात प्राणी हितको लागि लाग्नुलाई चाहिँ शक्ति भन्छ। हो, यही तिनवटा कुरा चाहिँ हामीमा अलरेडी छ, त्यो एकदम शुद्ध छ, हामीले चिन्न सकेको छैन, होइन? एक्जाम्पल यसमा यो पानी चाहिँ शुद्ध छ, तर बाहिरबाट चाहिँ एउटा नराम्रो कुराले ऱ्याप गर्यो भने यो शुद्ध छ भने थाहा छैन नि। अहिले चाहिँ हामीभित्र बुद्ध नेचर अलरेडी छ, एकदम शुद्ध छ, तर हामीभित्र भएको एउटा इग्नोरेन्स भनौँ न, त्यो सांसारिक कुराहरूले छेकेर त्यो चिज हामीलाई थाहा पाइरहेको छैन। जुन दिन तपाईँ करुणाको प्र्याक्टिस गर्नुहुन्छ, प्रज्ञाको प्र्याक्टिस गर्नुहुन्छ, अनि त्यसपछि तपाईँले शीलको प्र्याक्टिस गर्नुहुन्छ, शील समाधि प्रज्ञाको प्र्याक्टिस गर्नुहुन्छ, छ पारमिताको प्र्याक्टिस गर्नुहुन्छ, त्यो दिन आफै प्रकट हुने हो क्या। त्यो दिनको लागि तपाईँ म इन्लाइटमेन्ट हुन्छु भनेन, त्यो चाहिँ आफै कतिखेर हुन्छ थाहै छैन।
हजुरको यो स्पिरिचुअल जस्तै अघि कुरा गर्न आँटेर मैले ठ्याक्कै बिर्सेँ, प्रज्ञा पारमिता भनेर जुन हजुरले सुरु गर्नुभयो फेसबुकमा,
हजुर।
यो कसरी मोटिभेट हुनुभयो यो यस्तो स्टार्ट गर्छु म बनाउन भिडियोहरू, इन्फ्लुएन्स गर्छु या मोटिभेसन हजुरले बनाएको फिलोसोफीहरू त्यहाँ कन्टेन्टहरू राख्छु, त्यो त्यस्तो यात्रा कसरी सुरु भयो?
यात्रा चाहिँ यस्तो छ, अब यो आफै अचानक भयो। मेरो साथी र मैले, उहाँ दिकिलामु र मैले सुरु गरेको। एक हामी चाहिँ पहिला नक्की गुम्बामा न्युनेको लागि गएको थियौँ। अनि हामी दुईजना चाहिँ दुईजनै अब स्पिरिचुअलमा, आध्यात्मिक जीवनमा एकदमै प्र्याक्टिस गर्ने कुराहरू सेयर गर्ने गर्थ्यौँ, होइन? अनि त्यो टाइममा चाहिँ अनि हामीले चाहिँ त्यो टिकटक पेज खास गरी मेरो पनि होइन, दिदीको हो क्या। त्यति पहिलातिर म त्यस्तो सोसियलाइज थिइनँ, म यस्तो टिकटकहरू चलाउने, आफ्नो पर्सनल फेसबुकहरू बनाउने थिइनँ। अनि उहाँले चाहिँ खान्द्रो हामी एकचोटि न्युनेको यस्तो कुरा गरौँ न भन्यो। अनि कुरा गरेँ अनि हालिदिएँ, त्योमा नै मान्छेले रुचाए। अनि त्यसपछि गरौँ न भनौँ, नाम के राख्ने भन्दाखेरि चाहिँ उहाँले प्रज्ञा, उहाँलाई नै प्रज्ञा ध्यानहरूको बारेमा एकदमै उहाँलाई एउटा इच्छा भएको कारणले चाहिँ प्रज्ञा पारमिता राखौँ भन्नुभयो। अँ हुन्छ, प्रज्ञा पारमिता राखौँ। त्यो चाहिँ प्रश्न छ तर प्रज्ञा नै हो, त्यो चाहिँ संस्कृतबाट चाहिँ त्यो नै यसरी नै उयो लेख्नु हुँदो रहेछ। अब प्रज्ञा भनेको नै कस्तो, प्रज्ञा भनेको त ज्ञान हो नि त, होइन? अनि पारमिता भनेको पार गर्नु हो। अब तपाईँ यो संसारमा चाहिँ तपाईँको ज्ञानको तरवारले अज्ञानतालाई काटेर तपाईँ पार हुनु, त्यो चाहिँ पारमिता भनिन्छ। जस्तै यो अहिले मञ्जुश्रीको यो खड्काले पनि उहाँको यो प्रज्ञाको तरवार हो नि त। यो तरवारले चाहिँ हामीभित्र भएको इग्नोरेन्सलाई चाहिँ काट्ने, त्यो काटेर चाहिँ के गर्ने, रिस राग मोहलाई सबै नेगेटिभ इमोसनहरूलाई काटेर चाहिँ अनि हामी चाहिँ पार हुने, संसारबाट पार हुनेलाई चाहिँ प्रज्ञा पारमिता भन्छ नि। हजुर, त्यही भएर चाहिँ अनि त्यो चाहिँ त्यसरी अब त्यो स्टार्ट गर्नुभयो।
त्योहरू त्यसपछि हाल्न थाल्नुभयो।
त्यसरी
यही कन्टेन्ट बनाउनुपर्छ भने चाहिँ मोटिभेट कसरी हुनुभयो?
मोटिभेट चाहिँ अब म चाहिँ बुकहरू पढिबस्ने, गुरुहरूको कुराहरू सुनिराख्ने, अनि यस्तो गर्दाखेरि चाहिँ बेसिक, अब मैले चाहिँ धेरै बेसिक बेसिक कुरा, बेसिक बेसिक बुद्धिज्मको कुराहरू भन्छु, अनि मान्छेहरूले रुचाउन थाले। अनि मैले चाहिँ यस्तो गर्दा चाहिँ आफै नै गरिदिउँ न भनेर यस्तो यस्तो नै बनाउन थालेँ मैले चाहिँ। हजुर।
म त्यो चाहिँ जस राम्रो कन्टेन्ट छ, धेरैले तपाईँको हेर्छन् पनि।
हजुर।
होइन? हामीलाई पनि एकदमै हाम्रोदेखि लिएर हाम्रो टिमले पनि तपाईँलाई बोलाउनुभन्दा अगाडि तपाईँको रिसर्च हामीले गर्दाखेरि तपाईँको भिडियोहरू हेरेको थियौँ, एकदम मोटिभेटेड, एकदमै राम्रो लाग्यो।
हजुर।
होइन? र अझै पनि यो तपाईँ चलाइराख्ने प्लान छ कि तपाईँले एकचोटि भन्नुभएको थियो अघि अनअफिसियली कुरा हुँदाखेरि, म चाहिँ रिट्रिट पनि कहिले जान्छु, कहिलेकाहीँ सोसियल मिडिया मेरो लागि होइन, कहिलेकाहीँ मेरो आध्यात्म जोर्नी, आफ्नो जर्नी छँदैछ, होइन, त्यही भएर एकचोटि तपाईँ रिट्रिट पनि बस्या भन्नुभएको थियो, होइन? यो कतिको आवश्यक छ रिट्रिट बस्नलाई?
या तपाईँले सोसियल मिडियाले कस्तो ऊ गरेको थियो, त्यो पनि इन्ट्रेस्टिङ लाग्यो जान्नलाई।
हजुर, सोसियल मिडिया चलाउँदै थिएँ मैले, टिकटकहरू, फेसबुकहरू। मान्छेले, म एकदमै कृतज्ञ आभारी छु, मान्छेले मेरो भिडियोहरू मन पराउनुहुन्छ। पर्सनली मैले उहाँहरूलाई कहिले पनि thank you भन्नु पाएको छैन, तर म उहाँहरूप्रति सधैँ एकदम आभारी किन छु, किनभने उहाँहरूको कारणले, रुचाइको कारणले नै अझै मैले आध्यात्मिक क्षेत्र अगाडि बढाउनुपर्छ, अझै म अझै यसमा मेहनत गर्नुपर्छ भनेर मलाई मोटिभेट हुने चाहिँ उहाँहरूको कारणले पनि हो होइन। उहाँहरूले रुचाउकै कारणले नै अझै मैले राम्रो गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई हुन्छ। अब त्यसै कारण म कन्टिन्यू गर्दै थिएँ। अनि बिचमा मलाई यस्तो भयो कि यो भनेर मात्र जीवन परिवर्तन हुँदैन, सुनाएर मात्र जीवन परिवर्तन हुँदैन। आध्यात्मिक जीवन भनेको चाहिँ खास भनेको आफूले नै अभ्यास गर्ने कुरा हो है, आफू नै अनुभूतिसँग जोडेर भन्ने कुरा हो। अनि यत्तिकै पढेर यत्तिकै भनेको कुरा त्यति प्रभावकारी पनि हुँदैन, त्यसले आफूलाई पनि त्यति धेरै जीवनमा परिवर्तन गर्दैन जस्तो मलाई लाग्यो। अनि बिचमा चाहिँ मैले गुरुसँग सल्लाह लिएर म चाहिँ रिट्रिट गुफामा गएँ। अनि त्यसै क्रममा खास गरी मेरो टार्गेट 3 वर्षको थिएँ, 3 वर्षको थियो। अनि मैले सबै छोडेँ बिचमा।
लिटरली गुफा हो कि?
अब त्यस गुफा भन्नाले यस्तो ओडार होइन, घरमा नै, घरमा नै। अब त्यसमा त लाइक गुफा नै भन्छ है। अनि त्यो चाहिँ अब स्पेसल कोहीसँग नभेटेर अनि मैले सबै छोडेँ, लाइक टिकटकहरू सबै गरेर। अनि म 1.5 वर्ष जति, म 2 वर्ष नै अलिक ग्याप भएँ भनौँ न, म सोसियल मिडियामा आइनँ।
लाइक 2 वर्ष नै फुल अन त्यतिखेर रिट्रिटै बस्नुभयो।
म कन्टिन्यू भन्छु, 2 वर्ष बसेँ त्यहाँ, 1 इयर्स हाफ बसेँ। अनि किन हाफ भएँ भन्दाखेरि चाहिँ मेरो ङोन्ड्रु भनेको चाहिँ हामीले पूर्व अभ्यास भनिन्छ होइन, त्यो चाहिँ एकदम जरुरी छ भनिन्छ है। अनि मैले चाहिँ मेरो ङोन्ड्रुहरू चाहिँ एकदम राम्रो भयो 1 वर्षसम्म। मैले चाहिँ ठ्रोमा जुन क्रोधी कालीको हो, ठ्रोमाको चाहिँ ङोन्ड्रु बसेको थियो। अनि एकदमै राम्रो भयो 1 वर्षसम्म। म त्यो भित्रको आनन्द, त्यो गुफा बस्दाखेरिको टाइम टेबल, त्यतिखेर मलाई के रियलाइज भयो भने बाहिर मैले कति समय खेर फालेको रहेछ, म कस्तो कुरामा अल्झिरहेको रहेछ भनेर चाहिँ मलाई त्यो टाइममा बोध भयो। त्यो जब म रिट्रिटमा थिएँ, त्यतिखेर मलाई बोध भयो, किनभने त्यहाँ चाहिँ यस्तो बिजी त्यो गर्दा मेरो 1 वर्ष चाहिँ मलाई कतिखेर बितेको थाहा नै भएन, मेरो ठ्याक्कै सक्यो।
त्यो रिट्रिटमा चाहिँ तपाईँ कोहीसँग त्यो इन्टरेक्सन
हुँदैन? हुँदैन, गुरु, हजुर।
बसिन्थ्यो?
गुरुसँग अनि पर्सनल एकजना चाहिँ हुनुपर्छ, किन खाना ल्याउने यस्तोहरूको लागि। अनि म बसेँ, एकदमै राम्रो भयो। उहाँ त्यतिखेर मलाई गाइड गर्नुहुने नै खेमोङ लोटुप हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई अचानक ठ्याक्कै ङोन्ड्रु सकिसकेपछि मलाई अब मेरो अर्को च्याप्टरमा जानुपर्ने थियो। बिरामी भयो क्या, यस्तो डेन्जर बिरामी भयो म अब कस्तो भन्ने कि यस्तो रातभरि सुत्नु नसक्ने, अब रातभरि सुत्नु नसक्ने, जिउहरू पोलेर आउने, मुटु पोलेर आउने। मैले पछि डक्टरलाई पनि देखाएँ, डक्टर घरमै बोलाएँ, केही छैन। अब म भनौँ 3 महिनासम्म म नसुतेर बसेको भन्दा तपाईँ पत्याउनुहुन्छ? अब कस्तो भयो होला, म त्यतिखेर म मरेर पनि बाँचेर आएको जस्तो हो क्या। मलाई भन्न अहिले कस्तो अब त्यतिखेर पछि दिदीहरू आएर बस्थ्यो। म आजलाई मेरो दिदीलाई भन्थेँ, दिदी चाहिँ मैले भेट्न पाउँथिनँ। आज म अरूलाई मोटिभेसन गर्ने मान्छे हो, मैले अरूलाई यस्तो सिकाउने मान्छे हो, म आज के भइरहेको छ म भनेर म कति रोएको क्या त्यो भित्र, म भन्न सक्दैन, कस्तो अलिक कस्तो गाह्रो भएको थियो क्या मलाई त्यो दिनहरू। म अनि एउटा दिन कटाउनुको लागि मलाई कति गाह्रो हुन्थ्यो। अनि म जब एउटा दिन कटाउँथेँ, आज मेरो एउटा दिन काट्यो, अब रात कसरी कटाउने, यस्तो त्यस्तो भयो। अनि तर म किन भएको भन्दाखेरि त्यतिखेर मैले सबै मेरो कर्म हो भनेर सोचेँ कि मलाई चाहिँ के भनेर चाहिँ मैले चाहिँ कुन्सङ लामो स्यालुङ पढेको थिएँ, पटुल रिम्पोछेले लेख्नु भएको। उहाँले चाहिँ मलाई गुरुले खेमोङ लोटुपले चाहिँ मलाई उहाँको जीवनी, उहाँले जीवनी उहाँको त्यो कुरामा सबै व्याख्या गरेको छ। यस्तो यस्तो बात हुनुपर्छ, यो चाहिँ सबै आफ्नो कर्म र गुरुको आशीर्वादमा स्वीकार गर्नुपर्छ भनेर भन्नुभयो। मैले चाहिँ यो सबै मेरो गुरुको आशीर्वाद हो, यो नै मेरो, यो चाहिँ आएको होइन, यो चिज जुन बिरामीहरू भइरहेको छ त्यो चाहिँ मबाट नै आएको, म भित्रबाट नै निक्लिएको हो भनेर मलाई लाग्थ्यो क्या। निक्लिएको अब जस्तै यो भित्र फोहोर छ, माथिबाट चाहिँ एउटा सफा पानी हाल्यो भने त्यो फोहोर चाहिँ भित्र आउँछ नि। अब मैले पोजिटिभ लाइक म प्र्याक्टिस गर्दैछु, मेरोमा चाहिँ अब लाइक अब केही पोजिटिभहरू इन भयो, भित्र जाँदैछ, म भित्रको नराम्रोहरू चाहिँ बाहिर निक्लेको बुझ्नुभयो है। मैले त्यो सोचेँ। अनि त्यतिखेर म दिनरात गुरु र गुरु पद्मसम्भवलाई सम्झिन्थ्यो, रुन्थ्यो होइन। अनि म त यस्तो अब मैले राति राति गुरुलाई नै बोलाउनु पर्थ्यो, यस्तो गाह्रो हुने कि यस्तो गाह्रो हुने। म त अनि म आफ्नै भिडियो हेर्थ्यो त्यतिखेर, जुन मैले अरूलाई अनि आफै मोटिभेसन हुन्थ्यो। म यस्तो मान्छे, म के भइरहेको छ, मान्छेले सोद्धाखेरि त मलाई गुरुले त त्यतिखेर एन्जाइटी भएको हो कि डिप्रेसन भएको हो कि भन्थ्यो क्या। अनि मलाई भन्छु धर्म भनेको चाहिँ एन्जाइटी र डिप्रेसनबाट निक्लिने चिज हो। मलाई यो भित्र किन यस्तो भइरहेछ, एन्जाइटी डिप्रेसनै भएको हो कि क्या हो भने मैले त्यो कुरा एक्सेप्ट पनि गरेँ। न त्यस्तो नै पो हो कि मलाई चाहिँ डर, एकदमै डर लाग्थ्यो के कुराको। त्यतिखेर चाहिँ त्यो रिट्रिट बस्दाखेरि चाहिँ कस्तो हुन्छ, तपाईँले एकदम विकनेस हुँदो रहेछ कि भित्र मन नै एकदम कमजोर बनाइदिने रहेछ क्या। के त्यो चाहिँ के हो भने एउटा बाधा जस्तो रहेछ क्या एउटा। त्यो चाहिँ फेरि म चाहिँ भन्छु नि, मेरो मैले पुरा गर्न नसकेको भने चाहिँ मेरै पुण्य कम भएर, सायद त्यतिखेर मेरो गुरुसँग श्रद्धा कम भएको कारणले र मेरो नै आफ्नो पुण्य यसको लागि हामीले एउटा रिट्रिट बस्नको लागि पनि एकदमै पुण्यको बल चाहिन्छ भन्छ क्या। त्यो पुण्यको बल नभएको कारणले मैले पुरा गर्न नसकेको जस्तो लाग्छ। यस्तो बिरामी म भन्न सक्दैन है, अनि यस्तो बिरामी भयो, तर अहिले पनि रिकभर हुँदैछ, अहिले पनि रिकभर हुँदैछ नि, अहिले चाहिँ ठिक भयो। तर मेडिकलमा केही पनि भएन, सबै चेक गर्नुभयो, एन्जाइटी पनि होइन, केही पनि होइन भन्छ।
मेडिकली केही?
अनि अब केही पनि होइन। अनि पछि मैले त्यहाँबाट चाहिँ मैले गुरुलाई भनेँ म निक्लिनु पर्छ जस्तै छ, म सकिनँ भन्दाखेरि गुरुले नि निक्लिनु, पछि कन्टिन्यू गरेँ भने। अनि म आएँ, पछि रेस्टहरू गरेँ, यताउता के के गर्नुपर्नेहरू सबै गरेँ होइन। अनि त्यसपछि ठ्याक्क रिन्चेन तीर्थ सुरु भयो यता 4 महिना। अनि त्यहाँ नै मैले धेरै कुराहरू गुरुबाट सिकेँ। लाइफमा मैले पछि के रियलाइज गरेँ भने त्यो 3 महिनाको बिरामीमा सायद मैले 3 वर्षमा नसिक्ने कुरा त्यो बिरामीले मलाई सिकायो। भन्छ नि जे हुन्छ लाइफमा राम्रोको लागि हुन्छ। मैले त्यतिखेर आफ्नो इमोसनलहरूसँग कसरी ह्यान्डल गर्ने आफूसँग नै चिनेँ, आफ्नो कमजोरीहरू थाहा पाएँ। पहिला त मलाई के लाग्थ्यो, ए धर्म सुनाउने म त यस्तो एउटा हुन्छ नि इगो हुन्छ, इगो भन्दा नि त्यो मान्छेमा हुन्छ, म त अरूलाई गर्छु। तर त्यो टाइममा थाहा पाएँ साँच्चीकै म कति कमजोरी रहेछु भन्ने कुरा। म आफैसँग मैले त्यतिखेर म को रहेछ र म कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यो बिरामीबाट थाहा पाएँ क्या। मैले जस्तो म सोच्थेँ म स्ट्रङ छु, तर म छैन रहेछ। अनि कहिले कहिले जीवनमा सफलता हुनुपर्छ भन्ने छैन, कहिले कहिले असफलताले नै जीवनमा सफलता बनाइदिँदो रहेछ क्या। भन्न खोजेको अब मैले त्यो छ मेरो त्यो रिट्रिट पुरा नभए पनि त्यो अपूर्ण कुराले नै मलाई पूर्ण बनाइदियो। मलाई चाहिँ अहिले त्यो कुराहरूले नै म एकदम थ्याङ्कफुल, जे हुन्छ राम्रोको लागि हुन्छ। मलाई चाहिँ रिग्रेट छैन निक्ल्यो, किन मैले 100% दिएको हो क्या त्यहाँ बस्नको लागि। 3 महिनासम्म त म तर्पी तर्पी बसेको हो, म पुरा नै गर्ने भनेर।
त्यो चाहिँ कति समय तपाईँ बस्नुभयो त्यो जुन रिट्रिट चाहिँ?
म डेढ ठ्याक्कै बसेँ, किनभने ठ्याक्कै गुन्टु नै मेरो 12-13 महिना लाग्यो।
1.5 वर्ष बस्नुभयो।
अनि त्यसपछि सुरु गर्ने टाइम चाहिँ गुरुले चाहिँ 10-15 दिन रेस्ट गर्नुभयो नि, रेस्ट गर्नु साथै त बिरामी भयो।
ए भनेपछि 1.5 वर्षपछि बिरामी भयो हुनुभयो?
होइन, लाइक ठ्याक्कै 1 वर्ष आधा पुग्दाखेरि चाहिँ म बिरामी भयो भनौँ न। अनि प्लान थियो, अब चाहिँ प्लान छ।
चाहिँ कन्टिन्यू गर्ने तपाईँको प्लान छ?
तर अब चाहिँ म त्यतिखेर चाहिँ अलिकति म अलि सबैलाई म छम्ब लाइक रिट्रिट बस्छु भने अब चाहिँ अलि ब्रेक लिएर बिस्तारै जाने सोचिरहेको छु। तर त्यो कुराहरूले चाहिँ मलाई रिग्रेट छैन। अनि मलाई चाहिँ त्यो अपूर्ण चिजलेबाट नै कहिले कहिले जीवनमा सफलताले भन्दा नि असफलताले धेरै कुरा सिकाउँछ। अनि त्यो कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ। मेरो असफलता भए त्यो असफलता थिएन, त्यो चाहिँ सफलता हो मेरो लागि।
असफलताले कहिलेकाहीँ सफलता, असफलतालाई कहिलेकाहीँ सफलता नै हेर्नुपर्छ।
हेर्नुपर्छ, तर त्यो सफलता नै हो, त्यो नै सफलता हो। किनकि कहिले कहिले जीवनमा सफलताले चाहिँ बरु इगोलाई क्रिएट गर्न सक्छ, तर असफलताले चाहिँ तपाईँलाई के भन्छ साँच्चीकै तपाईँ को रहेछ भनेर चिनाउँछ क्या होइन। अनि मैले चाहिँ असफलताको कारणले चाहिँ म के रहेछ भन्ने कुरा थाहा पाएँ, अनि त्यो नै मेरो लागि सफलता हो।
जस्तै तपाईँलाई कतिको लाग्छ कि सबैजना एकचोटि रिट्रिट सबै चिज छोडेर रिट्रिट बस्नु कतिको आवश्यक जस्तो लाग्छ तपाईँलाई?
आवश्यक लाग्छ मलाई, तर किन अब हुनु चाहिँ मेन कुरा भनेको रिट्रिट बस्नै पर्छ भन्ने त छैन होइन, तर बसेको धेरै राम्रो हो। किनभने ब्यालेन्सिङ हुन्छ। तपाईँ जति नै तपाईँ घरमा चाहिँ म 100% आध्यात्मिक प्र्याक्टिस गर्छु भन्दा पनि सक्दैन। तपाईँलाई एउटा त्यहाँ चाहिँ किनभने तपाईँको रिट्रिटमा चाहिँ 100% हुन्छ क्या, 100% हुन्छ। त्यो टाइममा तपाईँले आफैसँग डिल गर्न सक्छ, आफैलाई बुझ्ने मौका पाउँछ। बाहिर त हामी सक्दैन क्या, बाहिर चाहिँ यस्तो यस्तो गरेको जस्तो हो, तर तपाईँले आफूले चिन्ने मौका पाउँदैन। म चाहिँ भन्छु, रिट्रिटमा चाहिँ तपाईँको कमजोरी के हो सबै थाहा हुन्छ कि, किन तपाईँको इमोसनलसँग त्यतिखेर विचारहरू कस्तो कस्तो आउने अब भन्नै सक्दैन। मैले भन्थेँ, यो मेरो विचार कति आएको मसँग, म त्यस्तो सोच्ने मान्छे त होइन, यस्तो अब नेगेटिभ पोजिटिभ थट धेरै आउने क्या। त्यो चाहिँ एउटा एउटा कार्मिक पनि हो, एउटा चाहिँ धर्ममा एउटा मारहरू पनि भन्छ, त्यो आफैभित्रको मार हो, बाहिरबाट आएको मार होइन। र त्यस्तो धेरै आउँदो रहेछ। अनि त्यो रिट्रिट बसेपछि चाहिँ फेरि रिट्रिटमा मात्र बस्ने पनि होइन, फेरि संसारमा त्यसलाई चाहिँ एप्लाई गर्ने, त्यो चाहिँ दुइटै ब्यालेन्स हुनुपर्छ। अब रिट्रिटमा मात्र बस्यो भने पनि फेरि हुँदैन, किनभने तपाईँले जबसम्म संसारमा त्यसको एप्लाई अभ्यास गर्नु सक्दैन, त्यसको कामै छैन। किनभने रिट्रिटमा चाहिँ आनन्दले बस्यो, त्यहाँ तपाईँलाई शान्ति आफै आउँछ भनौँ न। तर मेन आध्यात्मिक अभ्यास भनेको चाहिँ संसारमा नै गर्ने हो, किनभने मान्छेसँग डिल गर्नु पर्यो, मान्छेको रिस त बाहिरबाट हुन्छ नि, उनीहरूको राम्रो नराम्रोसँग पनि सकारात्मकमा लिनु सक्नु पर्यो। अनि मेन स्पिरिचुअल प्र्याक्टिस त फेरि रिट्रिटबाट आएर बाहिर नै गर्ने हो, बाहिर चाहिँ रियल नै हो त्यो चाहिँ। बस भित्र चाहिँ तपाईँलाई अलिकति तपाईँ आफै बुझ्नलाई, आफै परिपक्व हुनको लागि चाहिँ स्पेसली तपाईँले एउटा रिट्रिट बस्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले अघि जुन भन्नुभयो, त्यो विभिन्न किसिमको क्वेसन्सहरू मलाई आएको थियो रिट्रिटको बेलामा भनेर, त्यसको एन्सर पाउनुभयो कि?
पाएँ, मैले पाएँ, किनभने मैले पहिला कता कता आफूलाई चाहिँ मैले अरूलाई यस्तो कति म चाहिँ आफू स्ट्रङ लाग्थ्यो, तर म स्ट्रङ त्यतिखेर थाहा पाएँ म अलि स्ट्रङ छैन रहेछ भनेर। अनि त्यसपछि मैले के पाएँ भनेदेखि चाहिँ आफ्नै कमजोरीहरू धेरै पाएँ। अनि त्यो कमजोरीहरू थाहा पाएको कारणले अहिले मैले त्यसलाई सुधार्दैछु, अहिले मैले सुधार्दैछु। त्यसले चाहिँ भन्यो, मैले त्यो रिट्रिटमा चाहिँ मैले आफैसँग डिल गरेँ र आफूलाई नै चिन्ने मौका धेरै पाएँ भन्छु। मेरो चाहिँ त्यतिखेर श्रद्धा, भक्ति र अलिकति पुण्यको बल नभएर हो, पुण्य नभएको कारणले पनि यस्तो भएको। तर म चाहिँ यसलाई के भन्छु, यो पनि मेरो लागि गुरुको आशीर्वाद हो। यो असफलता पनि गुरु र बुद्धहरूको नै आशीर्वाद हो। मैले चाहिँ त्यसलाई आशीर्वादको रूपमा लिइरहेको छु र म एकदमै त्यो रिट्रिटबाट निक्लेर चाहिँ म एकदमै के भयो भने झन् सौभाग्य भएको जस्तो लाग्यो। त्यसपछि मैले साङ्गे न्येम्पा रिम्पोछेबाट वाङहरू पाएँ होइन, 4 महिनाको त्यो रिन्चेन तेर्चोको वाङ पाएँ। त्यसपछि स्पेसली ताइसेतु रिम्पोछे, होलिनेस ताइसेतु रिम्पोछेबाट मैले महामन्त्रको पनि पाएँ। उहाँसँग पनि मैले अब फेस टु फेस एउटा कनेक्सन राख्न सकेँ भनौँ न। अनि मिङ्गे रिम्पोछे, छुङ्गी रिम्पोछेहरूसँग भेटेर उहाँहरूबाट टिचिङ धेरै जस्ट छमभित्र भनौँ न, रिट्रिटमा बस्ने ज्ञानहरू मैले झन् बाहिरबाट ल्याएर ठुलो ठुलो गुरुहरूबाट मैले पाएँ। त्यसै कारणले मलाई के लाग्यो, कहिले कहिले जीवनमा जे हुन्छ नि त्यो राम्रोको लागि हुन्छ कि। कहिले कहिले जीवनमा मेरो प्लानिङ भन्दा पनि कहिले कहिले त्यो प्लानिङ नभएको चिजहरू चाहिँ वरदान हो क्या। म चाहिँ अहिले आएर हरेक चिज वरदानमा लिइरहेको छु, एभ्रिथिङ सबै वरदान। त्यही भएर मेरो चाहिँ इच्छा धेरै छैन, जे छ सबै उहाँहरूको। म चाहिँ समर्पित हो, मैले अघि नै भनेँ, म चाहिँ एकदम डिभोसन। हिजोको दिन पनि गुरु बुद्ध बोधिसत्वको कृपाले गयो, आजको दिन पनि उहाँहरूकै कृपा हो, भोलिको दिनहरू नि उहाँकै कृपा हो। म यो कृपालाई चाहिँ त्यहाँ म नै हुँदैन क्या, समर्पण भइसक्यो। म भएपछि त म हो भन्ने एउटा इगो आउँछ, उहाँहरू भएपछि म नै उहाँमा विलिन भयो, उहाँ नै ममा विलिन भएपछि त्यो इगो अलिकति इगो आउँदैन रहेछ नि, मैले गरेको भन्ने पनि आउँदैन रहेछ कि, म गरिरहेको छु भन्ने भावना नै आउँदैन रहेछ समर्पित भएपछि। किनभने उहाँहरू अलरेडी उहाँहरूलाई भइसक्यो नि त, उहाँहरूले नै गरेको भनेपछि त्यहाँ तपाईँ म भन्ने नै विलिन हुन्छ क्या समर्पितमा चाहिँ।
जस्तै अहिले तपाईँले कुरा गर्दा इन्ट्रेस्टिङ एउटा कुरा याद आयो, जस्तै प्र्याक्टिसनर्सहरू चाहिँ होइन, धेरैजना डिमोटिभेट हुन्छन् बिचमा पुगेर होइन।
हजुर।
अघि तपाईँले भने चाहिँ असफलता भइसकेपछि या के कारणले हुन्छ, धेरैजना डिमोटिभेट भएर फेरि नर्मल तरिकाले जान्छन्। कोही चाहिँ बेसी हुन्छ नि अलिकति ओहो स्पिरिचुअल भइसकेपछि त म त अलिक बेसी सेन्सिटिभ होइन, बेसी सेन्सिटिभ पनि हुन्छन् होइन। के भन्नुहुन्छ, के कारणले हुँदो रहेछ यस्तो?
अब एकदमै तपाईँ भन्छु, आध्यात्मिक प्र्याक्टिस गर्नको लागि बाहिरी मान्छेको भन्दा पनि बाहिर जुन नर्मल मान्छेलाई भन्दा पनि धेरै नै दुःख हुन्छ, दुःख भनौँ बाधा धेरै नै आउँछ, जो चाहिँ नर्मल मान्छेहरूलाई त्यो आउनु गाह्रो हुन्छ। अब किनभने नर्मल मान्छेहरूलाई अब्स्टिकल बाहिरी कुराहरूको उहाँहरूको सक्सेस नहुनु, त्यो इच्छा पुगेन। तर आध्यात्मिक जुन प्र्याक्टिस गर्नु चाहिँ भित्रको इमोसनल पनि झन् बढेर आउँछ कि स्टार्टिङमा चाहिँ।
बुझ्नुभयो नि? मेरो आफ्नो एक्सपिरियन्स भनौँ न, रिस छ भने झन् रिस धेरै आउने जस्तो, अब त्यस्तो हुने, डिमोटिभेट हुने, अब श्रद्धाहरू आफै हटेर जाने, त्यो पनि अब तपाईँ स्पिरिचुअल लाइफ प्र्याक्टिस गर्नु त्यति इजी छैन। तपाईँ त्यो भनेको तपाईँ आफूले नै एउटा एक्जाम दिइरहेको हो क्या। तपाईँ त्यो एक्जाममा अब त पास गर्नु सक्नुहुन्छ कि हुँदैन, त्यसमा तपाईँले त्यो स्पिरिचुअल भनेको नै तपाईँले गर्नु सक्ने क्षमता छ कि छैन। एउटा तपाईँलाई एउटा एक्जाम दिनुको लागि तपाईँलाई धेरै दुःख दिने, धेरै अब बाधाहरू आउने, त्यही बाधालाई नै स्वीकार्न सक्यो भने चाहिँ तपाईँ पछि एकदम स्ट्रङली तपाईँ के भन्नुहुन्छ, आध्यात्मिक जीवनमा झन् प्रभावकारी भएर अगाडि बढ्नु सक्नुहुन्छ। एक्जाम्पल भनौँ, मार्पाले पनि मिलारेपालाई कति बाधाहरू दिनुभयो नि। स्पिरिचुअल लाइफ प्र्याक्टिस गर्नलाई यति सजिलो छैन कि, तर त्यो मार्पाले मिलारेपाले सबै पछि उहाँले गुरुको आशीर्वादमा लियो, उहाँ पनि डिमोटिभेट भयो होइन, तर उहाँले एकदमै पछि गुरुको श्रद्धालाई एकदमै विश्वास भएर यो चाहिँ गुरुले नै मेरै लागि आफ्नै लागि भनेको हो भनेर चाहिँ जति पनि बाधाहरूलाई चाहिँ एउटा सकारात्मक परिवर्तन गरेर पछि उहाँले के भयो, मार्पाको सबैभन्दा नजिक चेला हुनुभयो नि होइन। उहाँले उहाँको दुःख सुन्यो भने हाम्रो के दुःख भन्नुहोस् त। आध्यात्मिक जीवन जसले पनि दुःख गरेको छ त्यो चाहिँ यसो भन्छ कि संसारमा भट्केको मान्छेलाई भट्काउनु जरुरी छैन, अलरेडी भट्किरहेको छ, उहाँलाई बाधा दिनु जरुरी नै छैन। अब आध्यात्मिक अभ्यास गर्नेहरूलाई भट्काउनुलाई धेरै मारहरू आउँछ, किनभने उहाँहरू चाहिँ अब संसारबाट अलग भएर अब आध्यात्मिक क्षेत्रमा लागेपछि झन् बाधा चाहिँ त्यहाँ आउँछ भन्छ कि। अब भट्किनुलाई भट्काउनु जरुरी छैन, अब जो नभट्केको छ त्यसमा चाहिँ झन् आफ्नै मारहरू धेरै आउँछ भन्छ कि, आफ्नै इग्नोरेन्सहरू धेरै आएर हामी चाहिँ राम्रोमा लानु दिँदैन भन्छ। अनि तपाईँले आध्यात्मिक क्षेत्रमा तपाईँले त्यो चिजहरूसँग डिमोटिभेट भएर तपाईँले पछि हट्यो भनेदेखि चाहिँ त्यसले चाहिँ राम्रो लिँदैन। त्यसलाई चाहिँ तपाईँले चाहिँ हरेक चिजलाई चाहिँ भनौँ एउटा पोजिटिभ वेले लिएर भगवान्को यो उहाँहरूको जीवनी पढेर, जस्तै महापल्मो, बनीभद्र, मिलारेपाको कहानीहरू पढ्यो भने चाहिँ मोटिभेसन हुन्छ क्या। मैले चाहिँ त्यस्तो गरेँ। म रिट्रिट बस्दाखेरि चाहिँ मैले मिलारेपाको जीवनी पुरै पढेँ, महापल्मोको जीवनीहरू धेरै पढेँ, गुरुहरूले दुःख गरेको धेरै। म पनि एकदमै लाइफमा स्पिरिचुअल लाइफको प्र्याक्टिस गर्दाखेरि म पनि धेरै नै डिमोटिभेट हुने भएको हो। मैले पनि धेरै बाधाहरूसँग डिल गरेँ, तर उहाँहरूको जीवनी पढ्दाखेरि चाहिँ मेरो दुःख त केही पनि होइन रहेछ, उहाँहरूको दुःख त यति, उहाँहरूले जीवन, उहाँहरू त आफ्नो जीवन नै दिएको क्या, मृत्युको मुखमा पुगेर अभ्यास गर्नु हुँदाखेरि। अनि हामी चाहिँ अलिकति ध्यान अभ्यास गर्दै बुद्धत्व प्राप्त गर्ने, एकछिनकै आनन्द प्राप्ति त हुनु असम्भवको कुरा हो। त्यस्तो एक्सपेक्टेसन त तपाईँले आध्यात्मिक जीवनमा पनि एकैचोटि खुसी पाउने, शान्ति पाउने एक्सपेक्टेसन राख्नै हुँदैन। त्यो बिना एक्सपेक्टेसन चाहिँ अभ्यास गर्नुपर्छ आध्यात्मिक जीवनमा पनि। सो म चाहिँ भन्छु, जो चाहिँ डिमोटिभेसन हुन्छ उहाँहरू चाहिँ मोटिभेसन हुनुको लागि चाहिँ उहाँ जो चाहिँ एउटा जीवनीहरू, जो चाहिँ सिद्ध गुरुहरूको जीवनी, उहाँहरूको जीवनी पढ्यो भनेदेखि चाहिँ आध्यात्मिक जीवन अगाडि बढ्नका लागि एकदमै सहयोग पुग्छ। त्यो चाहिँ मलाई पनि त्यस्तो नै भएको थियो।
जस्तै हाम्रो धेरै भ्युवर्सहरू कतिजना अब इन्ट्रेस्टेड हुनुहुन्छ स्पिरिचुअल जर्नी सुरु गर्नको लागि, होइन?
हजुर।
कतिले त म बुद्धिज्मबाट स्टार्ट गर्छु पनि भन्नुभएको छ। उहाँले कहाँबाट स्टार्ट गर्दा ठिक होला त?
बुद्धिज्म
या एनी स्पिरिचुअल जर्नी के?
मलाई चाहिँ लाग्छ तपाईँ सायद बुद्धिज्म प्र्याक्टिस गर्नुहोस्, तर तपाईँ चाहिँ मतलब कनेक्सन कोसँग भइरहेको छ भन्ने कुरा हो। कोहीलाई अब हिन्दुज्म, क्रिस्चियन, सब क्रिस्चियनहरू सबैलाई कनेक्सन हुन थाल्छ। म चाहिँ भन्छु धर्म त सत्य त एउटै छ होइन, तर नाम अनेकौँ छ क्या। बुझ्नुभयो मैले भनेको कुरा? सत्य चाहिँ एउटै हो तर नाम अनेकौँ छ क्या। त्यो सत्य भनेको नै धर्म हो क्या। त चाहे तपाईँ बुद्धिज्मबाट जाओस्, चाहे तपाईँ क्रिस्चियन, चाहे मुस्लिम, चाहे तपाईँ जताबाट जाने, सत्यतालाई बोध गर्ने हो नि त, होइन? बुझ्नुभयो नि मैले भनेको कुरा? सत्य एउटै छ तर नाम अनेकौँ छ। त्यसलाई अब त्यसलाई हेर्ने अब दृष्टिकोण प्रकारहरू धेरै छ, उपायहरू भिन्न भिन्नै छ क्या, तर उपाय त्यो सत्य हो त होइन नि, तर सत्य चाहिँ एउटा मात्र छ क्या। म चाहिँ भन्छु यदि तपाईँ बुद्धिज्मबाट गए पनि, क्रिस्चियनिटीबाट गए पनि, हिन्दुज्मबाट गए तापनि निस्वार्थ भावले जानु, निस्वार्थ भावले जानु, आफूमा कम्प्यासन भनौँ न, करुणाको वृद्धि गर्नु, ज्ञानको वृद्धि गर्नु। अनि म चाहिँ हिन्दू बन्छु, म बुद्धिस्ट बन्छु, म क्रिस्चियन बन्छु भन्दा पनि राम्रो ह्युमेनिटी बन्नु क्या, राम्रो मानवता बन्नु। म चाहिँ भन्दिनँ तपाईँ बुद्धिस्ट बन्नु, क्रिस्चियन बन्नु, मुस्लिम बन्नु म भन्दिनँ। तपाईँ एज अ बुद्धिज्म नै प्र्याक्टिस गर्नुहुन्छ भने पनि तपाईँ म बुद्धिस्ट होइन राम्रो मानव बन्नु भन्छु क्या। किनभने भगवान् बुद्धले कहिले पनि बुद्धिस्ट बन्नु भन्नु भएन, तपाईँ जस्ट एज अ राम्रो एउटा मानव भएर जिउनु। त मानवतामा कुनै ट्याग हुँदैन क्या। म भन्छु धर्म चाहिँ धर्म चाहिँ मान्छेको लागि बनाएको, मान्छेको लागि धर्म बनाएको होइन क्या, बुझ्नुभयो नि? अब मान्छे चाहिँ अहिले धर्मको लागि चाहिँ मान्छे झगडा गरिरहेको हुन्छ क्या, कि त्यो धर्म हो र साँच्चीकै? धर्म भनेको त एकाताको वृद्धि गर्ने चिज हो नि। त्यो धर्मले चाहिँ भिन्नता गरायो भने हामीले कुन धर्मलाई फलो गरिरहेको छ त? साँच्चीकै हामीले बुद्धिस्टलाई फलो गरिरहेको छ? साँच्चीकै हामीले चाहिँ हिन्दुइज्मलाई फलो गरिरहेको छ? साँच्चीकै क्रिस्चियनिटीलाई फलो गरिरहेको छ? धर्म एकातालाई विश्वास गर्ने कुरा हो कि। त्यसो भने धर्म भनेको चाहिँ मानवतालाई जोड्ने काम गर्छ। त्यस्तो जुनै धर्म माने तापनि तपाईँ चाहिँ मानवता भएर मान्नु, न कि एउटा ट्याग म यो हो, म त्यो भन्ने कुरा चाहिँ नगर्नु जस्तो लाग्छ मलाई चाहिँ।
First be human first.
Be human. तपाईँ राम्रो मानवता भयो भने मात्र बुद्ध बन्न सक्छ। राम्रो नै मानवता बन्न सकेको छैन अनि म बुद्धत्व प्राप्त गर्छु, म अनि एउटा राम्रो भन्नु, त्यो त परको कुरा हो। अहिले त म भन्छु, तपाईँ बुद्धत्वप्रति जान्दै नजानु, बस म हुन सक्छु एउटा राम्रो इच्छा राख्नुहोस्। पहिला त तपाईँ एउटा राम्रो मानिस बन्नु, राम्रो मानवता बन्नु, त्यो नै हाम्रो फर्स्ट प्रायोरिटी हो क्या। म कहिले पनि म बुद्धिस्ट हो भन्दिनँ, म जस्ट एज अ म राम्रो मान्छे बन्न चाहन्छु। राम्रो मान्छे भयो भने एक दिन जरुर म बुद्ध पनि बन्न सक्छु भन्ने एउटा आशा चाहिँ छ। अहिले त म बुद्धत्व प्राप्त गर्छु भन्न सक्दिनँ, म अझै राम्रो मान्छे नै बन्न सकेको छैन।
होइन, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, यति राम्रो पुण्यको काम गरिराख्नु भएको छ, होइन, त्यसमा त डाउटै छैन। जुन काम गरिराख्नु भएको छ र जुन तरिकाले आफूले आफूलाई मोटिभेट गरेर अघि लानु भएको छ, त्यसमा त त्यो देखेर हामीले कति कुरा सिक्यौँ। आज हजुरसँग त्यो जर्नी सेयर गर्न पायौँ, एकदमै रमाइलो लाग्यो। र अझै पनि thank you for coming र यति आएर यति विजडमहरू सेयर गर्नुभयो, इन्साइटफुल थियो यो टक तपाईँसँग। र thank you for coming.
Oh, thank you so much.
Thank you so much for coming. र जाँदा जाँदै हामी तपाईँलाई सानो, अब तपाईँ ज्ञानको मार्गमा हुनुहुन्छ, त्यही भएर तपाईँलाई किताबै गिफ्ट दिउँ भनेर। यो चाहिँ फर्स्ट हाम्रो छिरिङ रावलजीको किताब छ, पद्मसम्भवको जीवनी। त्यसपछि हाम्रो रत्नमङ्गलजी हुनुहुन्छ, अनात्मादेखि परमात्मासम्म किताब छ। यो चाहिँ, यो पनि रत्नमङ्गलजीकै रहेछ, मणि साधना, होइन? त्यसपछि यो हाम्रो खेम्पो जितलालजीले लेख्नु भएको यो पद्मसम्भवको जीवनी। अर्को हाम्रो दैनिक साधना विधि भनेर छ यो किताब। र यो हाम्रो मिलन शाक्य र मिनबहादुर शाक्यको The Jewel Ornament of Liberation। र अन्तिममा छ हाम्रो महाकरुणामयी षड् अक्षरको प्रार्थना।
हजुर।
यो सबै किताब हजुरको अझै ज्ञान वृद्धिको लागि चाहिँ, यो चाहिँ हाम्रो रेपा नेपालको तर्फबाट एउटा गिफ्ट पठाइदिनु भएको थियो हजुरलाई भनेर।
Thank you so Thank you so much.
रेपा नेपालले।
हजुर।
यो लिनुहोला।
हस्, thank you, धन्यवाद। एकदमै म आभारी, एकदमै यो ज्ञान, यो बुक पढेर मैले बुद्धको धर्मलाई अलिकति पनि सेयर गर्न पाएर बुद्ध धर्मप्रति श्रद्धा भक्ति अलिकति पनि जगाउन सकेस् भन्ने म आशा राख्छु। तर म एकचोटि अन्तिम क्षण एउटा कुरा भन्न चाहन्छु। यो चाहिँ म आफैले नै लेखेको थियो, जीवनको अन्तिम क्षण भनेर। जीवनको अन्तिम क्षण जीवनप्रति कुनै गुनासो नहोस्, जीवनमा पश्चाताप गर्नुपर्ने कुनै गल्ती नहोस्, मृत्यु पनि डर होइन आनन्दित होस् भनेर भन्न चाहन्छु सबैजनाको। अनि अर्को चाहिँ जीवनको सफलता, होइन, जीवनको सफलता चाहिँ मृत्युलाई पनि आनन्दित गरी स्वीकार्न सक्नु नै जीवनको सफलता हो। मृत्युलाई अस्वीकार गरी डराउनु नै जीवनको असफलता हो। त्यसै कारणले म के भन्न चाहन्छु भने सबैजनालाई चाहिँ जीवन मृत्यु राम्रो हुनुलाई चाहिँ जीवन राम्रो हुनुपर्छ, होइन? त्यसै कारणले सबैजनाले चाहिँ हर पल हर क्षण होसपूर्वक जिउनुहोस्। एकदम अवेरनेस भएर जियो भनेदेखि चाहिँ आफ्नो जीवनमा आफै आनन्द आउँछ। एक्सपेक्टेसन, एट्याचमेन्ट कसैसँग नराख्नुहोस्। कसले दुःख दियो भन्दाखेरि आफ्नै आशा अपेक्षाले दुःख दिएको हो। अनि सम्बन्ध सबैसँग राख्नुहोस्, तर सम्बन्धमा चाहिँ आसक्ति, एट्याचमेन्ट कसैसँग पनि नराख्नुहोस्। दुनियाँमा सम्बन्ध राख्नु छ भने आफै भित्रको बुद्धत्वसँग राख्नुहोस् भन्न चाहन्छु। अनि नमो बुद्धाय, सर्वमङ्गलम्।
यस्तै इन्साइटफुल एपिसोड्सको लागि do like, share and subscribe. Thank you.